मलाई यो परियोजना आवश्यक छ भनेर मानिलिउँ कुनै बङ्गलादेशमा चाहियो भने उसले प्रस्ताव राख्ने हो? त्यो एमसिसी भन्ने चर्चामा छ नि, त्यो पनि त्यसरी नै हो?
यो ओभरअल यो एमसिसी भन्ने त अब बोल्न नपर्ने हुन्थ्यो भन्ने जस्तो टपिक लाग्छ मलाई, किनभनेदेखि गुलाम अली खानलाई नेपाल ल्याउने सुरुमा चाहिँ उहाँले प्रस्ताव राख्नुभयो, किन म गीत लेख्छ भन्ने कुरा उहाँलाई थाहा थियो।
ए
अनि तपाईँले एउटा गीत चाहिँ लेख्नुपर्छ है, त्यो गाजलुती ठुला ठुला आँखा स्टाइलको गीत चाहिँ बनाउनुपर्छ भन्नुभयो। त्यो पनि एउटा सङ्घर्ष छ कम्पोज गर्नेमा। पहिलो एउटा जुन कम्पोज गरियो गजलको हिसाबमा उहाँलाई पठाइयो, उहाँले एक्सेप्ट गर्नु भएन। गाउँघरले सोध्यो परदेशीलाई, भासिन्छौ कि उतै फर्किन्छौ भाइ, मेरो सृजनाले मलाई कतिको आत्मसन्तुष्टि दिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण हो मेरो लागि।
फर्किन्छौ भाइ। होइन, यो युरोपमा चाहिँदैन, अमेरिकामा चाहिँदैन, चाइनामा चाहिँदैन भन्ने खालको त्यो कसरी त्यो उनीहरूले सेलेक्ट गर्ने कसरी हो, छनौट गर्ने चाहिँ?
एकदमै गहन खालको प्रश्न हो यो चाहिँ होइन। अब रह्यो कुरा चाहिँ त्यो खुसी चाहिँ सबै खुसी हो, भौतिक सुख सुविधा हुनु चाहिँ।
पहिलो पुस्ताले त स्ट्रगल गर्यो होला धेरै होइन, दोस्रो पुस्तालाई सहज छ। त्यो फर्किन चाहनेमा चाहिँ मैले रेसियो भन्न खोजेको, सोध्न खोजेको तपाईँलाई।
ए अब पहिलो पुस्ता भनेको चाहिँ नेपालमा जन्मेर गएकोलाई पहिलो पुस्ता भन्ने होइन। एनआरएनलाई अथवा एनआरएन भनेको अब त्यो नामले नै पनि कहिलेकाहीँ चाहिँ त्यो मेनिपुलेट गरे जस्तो लाग्छ है। उता चाहिँ मैले त्यस्तो अहिलेसम्म देखेको छैन, आफूले अनुभव गर्न पाएको छैन। यस्तो खालको भयो भने कहिले हुँदैन।
युट्युबमा आएर यो भाइरल भयो भन्ने हुन्छ नि नेपाल, त्यस्तो हुँदैन त्यहाँ। मनोज सर, स्वागत छ तपाईँलाई हाम्रो पडकास्टमा।
धन्यवाद धेरै धेरै खेमजी।
अन्तर्राष्ट्रिय सम्बन्ध तथा विकास सहायता विज्ञ हुनुहुन्छ खासमा, अनि यदाकदा साहित्यतिर कलम पनि चलाउनुहुन्छ, गीति सिर्जना गर्नुहुन्छ होइन। पहिला चाहिँ गीतबाट सुरु गरौँ। अनि सुरुमा चाहिँ अलिकति तपाईँको परिचय दिन चाहेँ मैले। तपाईँ 25 वर्षभन्दा बढी समयदेखि यो चाहिँ विभिन्न निकायमा, अमेरिकी सरकारको विभिन्न निकायमा काम गर्नुभयो होइन। अन्तर्राष्ट्रिय विकास नियोग भयो, विश्व bank, American Red Cross, SAARC, DFID, GIZ, Plan International जस्ता थुप्रै 7वटा जति चाहिँ मैले यहाँ टिप्न भ्याएको छु। त्यतिवटामा काम गर्नुभएको रहेछ तपाईँले। कस्तो कस्तो काम गर्नुभयो, के के गर्नुभयो, यहाँबाट अलिकति तपाईँको खुल्छ नि आफ्नो बारेमा, यहाँबाट हामी सुरु गरौँ न है।
हजुर हजुर, धन्यवाद धेरै धेरै। त्यो पहिलेबाट चाहिँ परिचय जुन दिनुभयो अन्तर्राष्ट्रिय सहायता विकास विज्ञ भनेर, म आफूलाई चाहिँ विज्ञ भन्ने भनाउन मन लाग्दैन, किनकि म चाहिँ अब यो यससँग सम्बन्धित यो लामो अनुभव चाहिँ भयो, अझै पनि सिकारु विद्यार्थीकै रूपमा लिन्छु होइन। सधैँ यो निरन्तर सिकाइको प्रक्रिया चलिरहने रहेछ, त्यसैले त्यो सेक्टर चाहिँ मेरो अलिकति स्पेसलाइजेसनको सेक्टर चाहिँ हो यहाँले भने जस्तै। अनि अब साहित्यको पाटो चाहिँ साहित्यले नछुने त कोही हुन्न नि मान्छे होइन। पेसा एक किसिमको हुनसक्छ मान्छेको, कमाइ भनौँ न, खास गरेर मुख्य कमाइको क्षेत्र एउटा हुनसक्छ। त्यस पछाडि त्यो मान्छेको चाहिँ क्रिएटिभिटी, त्यो मान्छेका हबीहरू अथवा चाहिँ प्यासन, अङ्ग्रेजीमा प्यासन भन्छ होइन, त्यो चाहिँ विभिन्न हुनसक्छ मान्छेको। मेरो चाहिँ यो सानैदेखि कविताहरू लेख्न मन लाग्ने, सानोमा पनि यो अब हामी त म चाहिँ गाउँको पृष्ठभूमिबाट आएको मान्छे हुँ, अनि भोजपुरको चाहिँ गाउँमा, अहिले पौवादुम्मा भन्छ गाउँपालिका, पहिले हामी सानोदुम्मा भन्ने गाविस भन्थ्यौँ।
तपाईँ भोजपुरमा जन्मिनु भएको होइन? पौवादुम गाउँपालिका।
त्यस ठाउँमा जन्मिएर अब हाम्रो उमेरमा चाहिँ यो एक्सेस, इन्फर्मेसनको एक्सेस एकदमै लिमिटेड थियो होइन।
Extreme Energy Drink.
अनि हामीले चाहिँ गीत सङ्गीतहरू सुन्ने भन्ने पनि त्यो रेडियोमा, रेडियोको पहुँच पनि अब हाम्रो गाउँभरिमा सायद एउटा दुईवटा घरमा थियो होला, संयोगवश हाम्रो घरमा पनि थियो। अनि त्यो रेडियोमा सुन्ने ती सङ्गीतहरू, त्यस पछाडि हामी पनि विद्यालयमा चाहिँ कविताहरू, कथाहरू लेख्ने, सुन्ने, सुनाउने यस्तो गतिविधि गर्थ्यौँ। त्यसैले त्यो मेरो ब्याकग्राउन्ड त्यतातिरबाट चाहिँ यो क्रिएटिभिटी साइडहरू चाहिँ बिल्डअप हुँदै हुँदै आयो। अनि अहिले चाहिँ फुर्सदको बेलामा मेरो अब जागिरे जीवन एक खालको छ, तर जति बेला फुर्सद हुन्छ पहिलो पाटो भनेको चाहिँ कि कविता कि गीतबाट चाहिँ मेरो भावनाहरू
अहिले यो नेपाल आउनुभएको नि यो तपाईँको जुन पेसा छ त्यो पेसाको कारण भन्दा नि यो साहित्यतर्फबाट चाहिँ आउनुभएको होइन? तपाईँले भर्खरै नातिकाजी सङ्गीत पुरस्कार गीतकारतर्फ नै पाउनुभयो, त्यसका लागि बधाई पनि छ होइन?
हो। हजुर, अहिले धेरै धेरै धन्यवाद।
यसै सिलसिलामा तपाईँ आउनुभयो।
यो मुख्य सिलसिला यो पनि हो। अनि मेरो पारिवारिक हिसाबले चाहिँ मेरो सांस्कृतिक कामहरू पनि थिए, केही व्रतबन्धका कामहरू, ती कुराहरू पनि एटेन्ड गरौँ भनेर अनि आएपछि साथीभाइहरूसँग भेटघाट हुन्छ, त्यसलाई यो नितान्त व्यक्तिगत खालको।
अन्तर्राष्ट्रिय सम्बन्ध तथा विकास सहायताको कुरा एकछिनमा गरौँला। तपाईँको प्रोफेसनमा अलिकति म चाहिँ अहिले चाहिँ यो तपाईँको साहित्य सिर्जना गीति लेखनतिर अलिकति फोकस भएर म आउन चाहेँ। तपाईँले केही समय अगाडि करिब करिब 8-9 महिना अगाडि त्यस्तै भयो, एक वर्षै पनि भयो होला होइन, हाम्रो गुलाम अली, पाकिस्तानी गजल सम्राट गुलाम अलीको स्वरमा उहाँका तीन पुस्ता, उहाँको छोरा र नातिको सहितको स्वरमा एउटा गीत निकाल्नु भएको थियो, गजल।
ह ह ह ह
गजल उनकै, गीत उनकै भन्ने, साह्रै राम्रो छ होइन।
गीत उनकै। ह
यो चाहिँ अब धेरैलाई यो चासो पनि होला, गुलाम अलीले कसरी यो यहाँसम्म कसरी तपाईँ पुग्नुभयो, मनोज खड्काले कसरी गीत गाउन लाउनुभयो भन्ने पनि होला क्या। यहाँको अलिकति सुनौँ न पहिला।
यो राम्रो प्रश्न हो। अब मेरो लागि चाहिँ अहोभाग्यको कुरा हो। गीत लेखन गर्ने मान्छेले को गीत चाहिँ गुलाम अली खान, अब गजलको सम्राट भनिहाल्नुभयो, महारथी पाकिस्तानी गजल का विज्ञ भनौँ सम्राट, उहाँले गाइदिनु चाहिँ मेरो लागि ठुलो जिन्दगीको त्यो सेक्टरको पुरस्कार, रिवार्ड हो, एक्नोलेजमेन्ट हो। अब उहाँसँगले गाउनलाई चाहिँ अलिकति कहानी छ, यो लामो कहानी हुनसक्छ। छोटोमा भन्दाखेरि चाहिँ मेरो एकजना साथी हुनुहुन्छ मिलन मोक्तान भन्ने, उहाँको साधना कला केन्द्र भन्ने छ, यहाँले पनि चिन्नुहुन्छ उहाँलाई है।
चिन्छु, म चिन्छु, मिलन दाईलाई चिन्छु।
उहाँसँग चाहिँ उहाँले म बाटो कुरा राख्नुभयो कि गुलाम अली खानलाई नेपाल ल्याउने, उहाँको 3 जेनेरेसन, उहाँको छोरा चाहिँ अमीर गुलाम अली अनि नाति नाजिर गुलाम अली, तिनैजनालाई, तिनटै पुस्तालाई ल्याउने र एउटा बृहत् सो गर्ने भनेर कुरा गर्नुभयो। म त्यति बेला अमेरिकामै थिएँ अनि मैले चाहिँ अब इन्डाइरेक्ट हिसाबले कता कताबाट सामान्य चिनजान पनि हो, अनि म चाहिँ ल पहुँच गर्छु नि त भनेर उहाँहरूसँग सम्पर्क गरेँ। अनि सम्पर्क गर्दाखेरि चाहिँ अब लामो कुराकानीमा, किन उहाँहरूलाई यहाँ ल्याउनलाई त्यति सजिलो थिएन, आर्थिक पाटोको मात्रै कुरा होइन, अरू अरू लजिस्टिक कुराहरू भए, उहाँहरूको टिममा चाहिँ 10-15 जना त अब म्युजिसियनहरू आउनुपर्ने होइन, अनि लजिस्टिक्स कुरा त्यहाँदेखि अब पाकिस्तानको उहाँहरू बस्ने लाहोर अनि अब दुबईतिर हुँदै ल्याउनु पर्ने होइन, यी सबै कुराहरूको चाँजोपाँजो मिलाउनलाई चाहिँ लामो समय 3-4 महिना लाग्यो हामीलाई त्यो प्लानमा।
हो,
अनि त्यो दौरानमा चाहिँ हामीले के रिक्वेस्ट गऱ्यौँ भनेदेखि कम्तीमा एउटा नेपाली गीत चाहिँ उहाँले गिफ्ट स्वरूप नेपाली श्रोता दर्शकहरूलाई चाहिँ गाइदिएदेखि आभारी हुन्थ्यौँ भनेर हामीले कुरा राख्यौँ। अनि उहाँले
मिलन मोक्तान र तपाईँको सल्लाह यो पहिला होइन
हो, हामी दुई भाइको सल्लाहमा चाहिँ
भन्नाले पहिला चाहिँ तपाईँको भित्री चाहना कि पहिला मिलन दाईले प्रस्ताव राखेपछि त्यस्तो कुराहरू भएको चाहिँ?
सुरुमा चाहिँ उहाँले प्रस्ताव राख्नुभयो, किन म गीत लेख्छ भन्ने कुरा उहाँलाई थाहा थियो।
ए
अनि तपाईँले एउटा गीत चाहिँ लेख्नुपर्छ है, त्यो गाजलुती ठुला ठुला आँखा स्टाइलको गीत चाहिँ बनाउनुपर्छ भन्नुभयो। अब गाजलुती ठुल्ठुला आँखा भन्ने नै त्यस्तै खालको बनाउनलाई त अब कठिन भयो होइन, त्यो बनिगयो है, अर्को गाजलु के बनाउने होइन।
त्यही नै बनिसकिहाल्यो नि।
अनि तर अलिकति रोमान्टिक भावको गजल चाहिँ गजलमा तर थोरै रोमान्समा आफ्नो पार्टनरलाई अथवा आफ्नो नजिकको आत्मीय मान्छेलाई, सोलमेटलाई चाहिँ एप्रिसिएट गर्दै, प्रशंसा गर्दै उनको लागि भन्ने हिसाबले लेख्ने मैले त्यो थिम बनाएँ आफूले। अनि मिलनजीहरूसँग चाहिँ मैले कुरा गरेँ। कुरा गरिसकेपछि उहाँहरूलाई मन पर्यो। अनि यतातिरको पाटो त्यो कम्पोजहरू हामीले यतै गऱ्यौँ नेपालमा। त्यो पनि एउटा सङ्घर्ष छ कम्पोज गर्नेमा। पहिलो एउटा जुन कम्पोज गरियो गजलको हिसाबमा उहाँलाई पठाइयो, उहाँले एक्सेप्ट गर्नु भएन। यो त एकदमै त्यो जुन खालको त्यो चाहिँ यहाँ चाहिँ त्यो कहिलेकाहीँ चाहिँ ट्रेजेडीमा परेका जोडीहरू अथवा चाहिँ त्यस्तो स्याड मुद्रामा पुगिसकेका होइन, जिन्दगी खासै केही नै रहेन रहेछ भन्ने लेभलमा पुगेका मान्छेलाई झन् त्यो सुनाइदियो भने झनै डिप्रेसनमा जाने खालको भयो त्यो है।
लेभल पुगेन भन्नुभयो।
शब्द चाहिँ त्यही हो, तर अब तपाईँको म्युजिकले चाहिँ धेरै फरक पार्छ नि होइन।
मेलोडी चाहिँ अर्कै भयो
उहाँलाई पठाइयो, उहाँले बल्ल बल्ल एग्री गर्नुभयो नेपाललाई अब बिना शुल्क गर्ने भनेर। उहाँले कति पनि चार्ज गर्नु भएन। उहाँको त अब 10 लाखभन्दा बढी लाग्छ आइसी भन्नुहुन्थ्यो है, पैसा तिर्ने हो भने एउटा गीतको।
यो एउटा गीतको।
अनि उहाँलाई रिक्वेस्ट गरेपछि त्यो चाहिँ बिना शुल्क गरिदिनु भयो। तर उहाँको चोइसको सबै कुरा मिलाउनु पर्ने भयो। शब्दहरू चाहिँ कहिले इङ्ग्लिसमा ट्रान्सलेट गरेर मैले पठाएँ, अनि कहिले होइन इङ्ग्लिसले मात्रै भएन, फेरि उर्दूमा पठाउनु पर्यो, उर्दूको ठ्याक्कै भावसहित आउने गरेर पठाऊ भन्नु। फेरि अर्को एकजना मेरो पाकिस्तानी साथी थिए, उसलाई भनेर फेरि त्यो उर्दू भर्सन पठाइयो। त्यो स्क्रिप्टमा होइन कि त्यो भाव नै आउने किसिमको हो।
भाव नै आउने गरेर, ट्रान्सलेट मात्रै होइन, भाव नै आउने गरेर।
अनि त्यो सबै हेरेपछि उहाँलाई शब्द एकदमै मन पर्यो रे, तर म्युजिकमा चाहिँ अलिकति हामीले सङ्घर्ष गर्नु पर्यो। पटक पटक पठाउँदाखेरि चाहिँ अनि एउटा पहाडी तालमा रोमान्टिक खालको गजल क्रिएट गर्ने हिसाबले चाहिँ फेरि मिलनजी लाग्नुभयो। अनि हाम्रो दिप तुलाधरज्यू, उहाँ चाहिँ रेकर्डिस्ट हो, तर उहाँ he is all in one जस्तो टाइपको कम्बो हुनुहुन्छ, उहाँले पनि मद्दत गर्नुभयो। त्यस पछाडि यो गीत चाहिँ बन्ने भयो होइन, बनेर पठाइयो यहाँबाट।
यहाँबाट चाहिँ एरेन्ज पनि गरियो, कम्पोज पनि गरियो, त्यो गीतको एउटा ट्र्याक तयार भएपछि उता चाहिँ पठाउनु भयो तपाईँहरूले।
हो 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 यहाँबाट पाकिस्तान पठाइयो। अनि उहाँले चाहिँ पाकिस्तानमै आफ्नै स्टुडियोमा, अन्त बाहिर गएर कहीँ गर्नु हुँदो रहेन रहेछ रेकर्डिङ, त्यहीँ गरेर तिनटै पुस्ताले उहाँहरूले गाइदिनु भयो। अनि यहाँ पठाइयो फेरि। अनि हाम्रो रेन्जर किरण कणेल हुनुहुन्छ, खास उहाँको अझ ठुलो योगदान छ किरणजीको। उहाँले चाहिँ त्यो अब कम्पोज भनेको त त्यो बिल्डिङको आर्किटेक्चर बनाए जस्तो, ए सुपर स्ट्रक्चर बनाए जस्तो मात्रै हो है, अथवा पनि म्युजिक विधाको मान्छे थाहा छँदैछ सबै कुराहरू।
हो हो,
अनि त्यसमा चाहिँ सबै बाजाहरू, फ्लेभरहरू हाल्ने कामहरू चाहिँ हाम्रो किरणजीले गरिदिनु भएको। अनि त्यो गरिसकेपछि एकदमै त्यसको क्वालिटी इन्ह्यान्स भयो। अनि उहाँले मन पराउनु भयो, रेकर्ड भएर आयो। फेरि मिक्सिङ मास्टरिङहरू जम्मै यहीँ नेपालमै गरियो।
नेपालमै गरियो अरू त।
किरणजीले नै मद्दत गर्नुभयो। अनि हामीले त्यो गीत चाहिँ श्रोता दर्शकमा चाहिँ पस्किने अवसर पायौँ, ठुलो सौभाग्य
त्यो तिनजना पुस्ताको प्रोग्रामै भएको थियो त्यति बेला चाहिँ यो लन्च भएको होइन?
हो। लास्ट इयरको मार्चमा भने चाहिँ एक वर्षमा अलिकति बढी भयो, 14-15 महिना कति भयो, नेपालमा भएको थियो त्यो कार्यक्रम। अनि यो उहाँहरूको चाहिँ अब त्यो थ्री जेनेरेसनको एउटा प्रोग्राम हो। अनि यो गीत चाहिँ उहाँहरूले त्यहाँ लन्च गर्नुभयो, यो एउटा मात्रै गीत चाहिँ उहाँहरू आएको बेला। अनि एउटा यहाँहरूलाई चाहिँ सुनाइराखौँ कि यो गीत चाहिँ थ्री जेनेरेसनले गाएको, उहाँहरूको जेनेरेसनले गाएको, उहाँहरूको फ्यामिलीले गाएको फर्स्ट रेकर्डेड सङ रहेछ।
ए फर्स्ट उर्दूमा पनि रहेनछ?
उहाँहरूको जिन्दगी छैन, उहाँहरूले स्टेज प्रोग्राम चाहिँ धेरै गर्नुहुँदो रहेछ, तर रेकर्डेड चाहिँ केही रहेन रहेछ, गर्नुभएको रहेन रहेछ।
ए ए
त्यसैले उहाँहरूलाई पनि अलिक एक्साइटमेन्ट भइरहेको थियो। यो चाहिँ हाम्रो तिनटै
यो पनि हिस्ट्री नै क्रिएट भयो नि त होइन?
यो चाहिँ एक किसिमको इतिहास जस्तो क्रिएट भएको छ उहाँहरूको फ्यामिलीको लागि पनि, हाम्रो लागि त्योभन्दा बढी भएको छ।
आहा, तपाईँको यो अगाडिको गीत चाहिँ निकै मन पर्थ्यो क्या मलाई, यो गाउँघरले छोड्यो परदेशीलाई होइन, सोध्यो परदेशीलाई, हाम्रो रामकृष्ण ढकाल दाइले गाउनुभएको छ यो गीत। यो गीत चाहिँ कसरी रचना गर्नुभएको थियो तपाईँले त्यो बेला? के
ए यो गीत चाहिँ गाउँघरले सोध्यो परदेशीलाई, भासिन्छौ कि उतै फर्किन्छौ भाइ, जीवनको हिसाब मिलेन साथी, सपनामा लडे गुम्सियो छाती।
फर्किन्छौ भाइ?
त्यो स्थायीको पार्ट चाहिँ त्यो हो। त्यो मैले युएसमै हुँदाखेरि लेखेको। यो चाहिँ खास अब गीतहरू लेख्ने कस्तो हुँदो रहेछ भनेदेखि मान्छेले विभिन्न हिसाबले लेख्छन् होइन, त्यो लेख्ने मान्छेमा
विदेशमा भएपछि चाहिँ अब स्वदेशको मायाले त्यही हिसाबले शब्दहरू फुर्ने भयो होइन त्यो झन्।
अब कोही मान्छेले चाहिँ रोमान्सको कुरा बढी हालेर लेख्न सक्छन्, लेख्ने भए, कसैले अब ट्रेजेडीको पाटोलाई समातेको हुन्छ, आफ्नो थिम हुन्छ। अनि मेरो चाहिँ यही थिम हो भन्ने चाहिँ मेरो छैन, मनमा भावनामा कहिले के आउँछ त्यही कुरा लेख्ने हो। यो गाउँघरले सोध्यो परदेशीलाई भन्ने चाहिँ अब म आफै पनि विदेशमा बसिरहेको अहिले, अनि नेपाल कुनै पनि समयमा चाहिँ कम्प्लिटली हामी फर्केर आउँछौँ भनेर चाहिँ लामो समयदेखि त्यही नै सोचमा अगाडि बढिरहेको। अनि मलाई लाग्छ कि अरू धेरै मान्छेहरू त्यस्तै नै सोचमा हुनुहुन्छ। अनि यता गाउँघरसँगको माया, त्यो कनेक्सन, नेपालसँगको त्यो आत्मीयता जुन छ त्यसलाई चाहिँ यस्तो शब्द राख्यो भनेदेखि चाहिँ अझ छुन सक्छ अनि मोटिभेसनको काम पनि गर्न सक्छ भन्ने हिसाबले चाहिँ यो एक किसिमको चाहिँ थोरै राष्ट्रियतासँग कनेक्टेड हुन सक्ने खालको गीत छ। अन्तिम अन्तिममा त्यसको शब्दहरू त्यस्तै प्रकृतिका छन्, फर्केर अब म केही गर्छु भन्ने खालको कुराहरू राखेर मैले उतै लेखेको हो।
तपाईँले जस्तो 100वटा जति चाहिँ गीत लगभग रेकर्डिङमा छ होइन, तपाईँले भन्नुभएको छ, कति चाहिँ अब सार्वजनिक हुन नै बाँकी होला।
अब धेरैले चाहिँ गीत चाहिँ क्या अब प्रसङ्ग त आयो आउन चाहिँ धेरै चाहिँ माया प्रेमका गीतहरू, माया प्रेमका शब्दहरू लेख्छन् नि त धेरैले। तपाईँ चाहिँ अब समाजका, राष्ट्रियताका अनि अलिकति मोटिभेसनल खालका गीतहरू त्यो खालको लेख्नु भएको छ। जस्तो प्रमोद खरेलको यस अगाडिको त्यस्तै थियो, मेनुका पौडेलको पनि आमालाई समर्पित गरेर लेख्नु भएको थियो कि त्यस्तो होइन, त्यो गीतहरू थियो।
हजुर, हो हो
किन तपाईँलाई चाहिँ त्यो अलिकति जस्तो अहिले त मान्छेले त लाइमलाइट खोज्छ नि त, माया प्रेमको गीत लेखिदिने चलेदेखि म पनि चिनिन्छु भन्ने हुन्छ नि त। हुन त तपाईँको पेसा त अर्को हो, त्यही पनि अब मान्छेलाई चाहिँ एउटा चिनिने चाहना हुन्छ क्या। तपाईँले चाहिँ अब त्योभन्दा चाहिँ त्यो कम्फर्ट जोन भनौँ न, त्योभन्दा चाहिँ बाहिरका खालको भावमा गीत लेख्नुहुन्छ, त्यो चाहिँ किन खास चाहिँ?
यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो होइन। मलाई चाहिँ के लाग्छ भनेदेखि अब अघि यहाँले नै भनिहाल्नुभयो, मेरो यो गीत लेखन चाहिँ प्राइमरी प्रोफेसन होइन, होइन, मेरो कोर पेसा होइन। यो चाहिँ अब मेरो कमाइको हिसाबले नभएपछि र यसबाट चाहिँ प्रसिद्धि कमाउला भन्ने हिसाबको पनि मेरो मोटिभेसन होइन। त्यसैले मेरो मोटिभेसन भनेको चाहिँ मेरो सृजनाले मलाई कतिको आत्मसन्तुष्टि दिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण हो मेरो लागि। त्यसैले यो नाम कमाउने, प्रसिद्धि कमाउने अथवा चाहिँ पैसा कमाउने भन्ने अहिले रहेको छैन मेरो। अब यो अहिलेको जमाना चाहिँ कस्तो छ भनेदेखि जसो तसो यसो गीतहरू बजायो बनायो होइन, गीत मात्रै होइन अरू कुरामा पनि त्यही लागु हुन्छ। अनि त्यसलाई चाहिँ सोसल मिडियाहरू मार्फत चाहिँ अल्गोरिदम के कसो मिलाएर चाहिँ
के फास्टफुड शैलीमा भनौँ न धेरै त्यो होइन अहिले चाहिँ।
भाइरल जस्तो भइहाल्ने खालको हुन्छ। अब मलाई चाहिँ मेरो आफ्नो प्रिन्सिपलसँग पनि खास त्यो कुरो त्यति मेल खाँदैन। अनि मेरो रहर पनि क्रिएटिभिटी साइड हो मेरो चाहिँ। एउटा सिर्जना गरेपछि सिर्जना गर्ने मान्छेले चाहिँ उसले आत्मसन्तुष्टि लिन सक्यो भनेदेखि त्यो एउटा लेभलको सक्सेस त्यही भयो नि होइन। त्यति भए मलाई पुगेको छ। अनि मलाई चाहिँ मेरो नजिकका चिन्ने साथीभाइहरू, इष्टमित्रहरू अनि नजिकका जतिले सुन्नुहुन्छ, सुनेर प्रतिक्रिया दिने मान्छेले चाहिँ ओहो यस्तो खालको गीत चाहिँ भए पो भन्ने खालको सुन्दाखेरि मलाई आनन्द लाग्छ। त्यति भए मेरो लागि चाहिँ पुरा भइरहेको छ अहिलेसम्म चाहिँ।
पछिल्ला गीतहरूको त त्यो जस्तो भिडियोको जमाना छ नि त अहिले त, त्यो भिडियो चाहिँ अलिक तपाईँको गीतहरूको अगाडि अगाडिको चाहिँ अलिक कम कम नै भिडियो आएको देखिन्छ, पछाडि चाहिँ अलिक भिडियो चाहिने रहेछ जस्तो लागेको तपाईँलाई? जस्तो अलिक प्रमोद खरेलकोमा चाहिँ त्यो भिडियो छैन क्यार है, अनि मेनुका प्रधानकोमा पनि भिडियो पौडेलकोमा नि छैन जस्तो लाग्छ मलाई।
त्यो पनि हो मेनुका पौडेलकोमा हो। त्यो चाहिँ प्रमोद खरेल र डाक्टर त्रिशला गुरुङले गाउनुभएको मेरो एउटा गीत चाहिँ तिमी जे बन उदाहरण बन भन्ने छ। यो चाहिँ मोर मोटिभेसनल इन्सपिरेसनल सङ हो, बालबालिकालाई केन्द्रित गरेर। अब हामी चाहिँ डाक्टर इन्जिनियर बन्दै हुन्थ्यो अथवा न्यायाधीश बन्ने हुन्थ्यो अथवा के एउटा निश्चित पेसा गर्दै हुन्थ्यो हाम्रो केटाकेटीले भन्ने समाजबाट आएका हौँ नि हामी है।
हो नि।
हामीमा त्यस्तो ड्रिम हुनु स्वाभाविक पनि हो। हामीले अनि त्यो ड्रिम चाहिँ आफ्नो आइदर फुलफिल भएको, कहिलेकाहीँ अनफुलफिल्ड ड्रिमहरू चाहिँ बच्चामा थोपर्दिने गर्छौँ नि हामीले होइन। अनि ल तिमी यही हुनुपर्छ है भनेर चाहिँ पुस गरेको गरे गर्दा त्यो अबोध बालकको बालबालिकाको दिमागमा चाहिँ कहाँ के छ, उसको क्षमता के छ, सम्भावना के छ, त्यो नहेरिकन बाउकी आमाले भनेको कुरामा घस्रेको घस्रै गर्नुपर्ने छ।
उसको इन्ट्रेस्ट के छ होइन, ट्यालेन्ट के छ के छ।
त्यो कुन लेभलमा पुरा हुन्छ आफ्नो ठाउँमा छ होइन, त्यतातिर होइन कि हामीले चाहिँ जे भन तर इक्जाम्पल हुने तरिकाले भन, being a good human being is important thing भन्ने हिसाबले चाहिँ मैले त्यो लेखेको छु। अनि त्यसमा चाहिँ मलाई धेरै चाहिँ त्यो म्युजिक भिडियोहरू बनाउँ जस्तो लागेन सुरुमा क्या। त्यसमा चाहिँ थिम पक्रेर ठ्याक्क त्यो थिमेटिक हुने चाहिँ ग्राफिकहरू क्रिएट गरेर चाहिँ त्यो सुरु सुरुमा यहाँ एआईबाट चाहिँ बनाएको थिएन त्यो भिडियोहरू। त्यसमा चाहिँ एकजनाले के सजेस्ट गर्नुभयो भनेदेखि त्यो एआईलाई फुल चाहिँ युज नगर्ने, तर त्यो ग्राफिक चाहिँ त्यहाँबाट ल्याएर एनिमेटेड टाइपको बनाऊ भन्नुभयो होइन।
फोटो लिने।
अनि त्यो हिसाबले चाहिँ बनाइयो सुरुमा, त्यो एक किसिमले मान्छेहरूले मन पराउनु भयो। अनि बिस्तारै चाहिँ तपाईँले भने जस्तै मलाई पनि महसुस मान्छेले चाहिँ सुन्ने भन्दा हेर्ने रहेछ नि त है, त्यस्तो भइरहेछ नि फेरि।
अब चाहिँ भिडियो नै चाहिने रहेछ जस्तो लाग्यो त्यसपछि।
खास त गीत भनेको त सुन्नुपर्ने हुनुपर्ने हो।
सुन्ने हो,
अब केही केही चाहिँ अब यो मान्छेको टेस्टहरू पनि बदलिँदो छ नि, सुन्ने कुरा सुन्ने खालको दर्शक पनि हुनुहुन्छ दर्शक श्रोता, अनि हेर्ने सेगमेन्टको फेरि छुट्टै श्रोता दर्शक हुनुहुन्छ।
सुन्ने धेरै हो नि फेरि, अब हेर्ने त एकचोटि दुईचोटि हेरेपछि फेरि मान्छेले हेरिरहँदैन, तर सुन्ने कुरा त पटक पटक सुन्ने कुरा हो।
सुन्ने खालको चाहिँ फेरि पुग्यो, अनि फेरि सुनेपछि चाहिँ त्यो सुन्ने मान्छेले चाहिँ स्वाद लिन्छ क्या फेरि होइन। त्यो शब्द शब्दको चाहिँ मर्म आफ्नोमा भावमा आफूलाई ट्रान्सलेट गरेर हेर्न थाल्छ मान्छेले।
अनि हेरेपछि चाहिँ त्यो इन्टरटेनमेन्ट जस्तो हुन्छ, ए यस्तो बनाए चाहिँ यहाँ लडेछ है मान्छे, यहाँ उठ्नु पर्थ्यो है, यहाँनिर यस्तो डान्स चाहिन्थ्यो भन्ने खालका त्यतातिर बिर्सिन्छ मान्छेले होइन नर्मल्ली अक्सर गरेर।
गीतको शब्द के हो, मेलोडी के हो, त्यतातिर ध्यान जाँदैन।
त्यसैले मेरो फोकस पहिला थिएन, तर केही न केही एउटा माइल्ड खालको भिडियोग्राफी पनि भयो भने त्यसले चाहिँ कम्प्लिमेन्टको काम गर्दो रहेछ भन्ने चाहिँ मलाई महसुस भएको छ।
जस्तो आजकल चाहिँ जस्तो नेपाली म्युजिक भनेको त अब नजिकबाटै निहालिन्छ नि त हामी पनि, अब त्यो हिसाबले चाहिँ जस्तो देशमा भन्दा विदेशमा बस्नेहरूले अलिक बढी धानिराखेको जस्तो देखिन्छ क्या। जस्तो विदेशमा बस्नेहरूले, जस्तो तपाईँ गीतकार हुनुभयो, अब कोही सङ्गीतकार भयो, धेरै जस्तो गीतकारहरू उहाँ बसेर चाहिँ लगानी नेपालमा गीतमा गरिराखेको देखिन्छ। अब जस्तो कतिपय अवस्थामा चाहिँ विदेशमा बस्नेहरूलाई लोभ्याउने यहीँ बसेर त्यो किसिमको पनि विकृति पनि छ क्या। तपाईँलाई चाहिँ त्यस्तो किसिमको आएको छ कि छैन, गीत बनाउनुपर्छ, लगानी गर्नुपर्छ, यति भिडियो बनाउनुपर्छ भन्ने किसिमको? पहिला पहिला क्या, अहिले त आफै आउन थाल्नुभयो होइन?
मलाई चाहिँ त्यो ग्ल्यामरस खालको जिन्दगी चाहिँ मलाई कहिले पनि त्यति चाहना भएन, त्यो हुँदैन पनि होला होइन। अब समय सापेक्षित हिसाबले कहिलेकाहीँ चाहिँ मलाई कतिपय साथीभाइहरूले चाहिँ के भन्छन् भनेदेखि यो गीत सङ्गीत भनेको त फेरि बृहत् विषय छ नि होइन, ग्ल्यामरलाई पनि हालेर के गर्नुपर्छ है भन्नुहुन्छ। अनि कता कता के हो भन्ने जस्तो पनि लाग्छ। तर अब विदेशमा बस्नेको जुन लगानीसँग हेर्ने हो भनेदेखि चाहिँ त्यो लगानीभन्दा पनि कन्ट्रिब्युसन चाहिँ विदेशमा बस्ने मान्छेहरूले अब समय भयो र अलिअलि स्रोत पनि भयो भनेदेखि कन्ट्रिब्युट गर्नु चाहिँ राम्रो हो। किनकि नेपाली मान्छे, नेपाली भाषी, नेपाली संस्कृति, भाषा, साहित्य बोकेको मान्छे त परदेशमा होस् कि घरमा होस् कि गाउँमा होस् कि जङ्गलतिर बसिरहेको दाउरा चिरिरहेको होस् कि जसले गरे पनि भइगयो नि होइन। जोसँग स्रोत छ, जोसँग समय छ, उहाँहरूले एटलिस्ट गरेर काहीँ न काहीँ टेवा चाहिँ पुर्याइराख्नु भएको छ, त्यो which is अब राम्रो पक्ष हो। अब कहिलेकाहीँ चाहिँ यो नेपाली सङ्गीत चाहिँ कस्तो छ भनेदेखि फेरि खर्चिलो पनि हुँदै गएको छ, नेपाली सङ्गीत त्यति सहज छैन
मैले त्यो सोध्न खोजेको त्यही हो, जस्तो यति खर्चिलो छ म्युजिक भिडियो झन् खर्चिलो छ, अनि मान्छेहरू चाहिँ जस्तो नेपालमा बस्नेहरूले चाहिँ धेरैले प्रोफेसनलहरू त भइ नै हाले यहाँ, त्यसमा त केही शङ्का पनि भएन, अनि विदेशमा बस्नेहरूलाई गुहार्ने खालको चाहिँ एउटा ट्रेन्ड जस्तो चलाएको छ क्या नेपालमा।
भन्छन्, त्यस्तो पनि भन्छन् होइन। अब त्यो चाहिँ कस्तो छ भनेदेखि एउटा चाहिँ यो नेपाली कलाकारहरू चाहिँ मार्केटै सानो छ नि खास होइन। नेपालको मार्केटले चाहिँ नेपाली कलाकार, म कलाकार हुँ भनेर बाँच्ने खालको परिस्थिति अझै निर्माण भइसकेको छैन। त्यो एक्सेप्सनलाई छोड्ने हो भने एकाध सिङ्गरहरू, म्युजिसियनहरू एकदमै होइन एक्सेप्सनमा पर्ने खालको मान्छेहरू हुनुहुन्छ, उहाँहरू छोड्ने हो भने अब बाँकी मेजोरिटीको चाहिँ समस्या आर्थिक पक्ष जोडिएर आउँछ।
टप 20मा पर्ने बाहेक भनौँ न, 20सम्म।
अनि उहाँहरू चाहिँ विदेशमा गइसके पछाडि चाहिँ भरिसक चाहिँ इन्टरनेसनल सोहरूमा जाने अनि आफूलाई फाइनेन्सियल हिसाबले पनि मद्दत हुने भयो। त्यसरी गइसकेपछि नेपाली श्रोता दर्शकहरू चाहिँ अब लाखौँ मान्छे त बाहिर छन् नि त होइन। अब एक्ज्याक्ट तथ्याङ्क छैन, तर अलमोस्ट तपाईँको 70-80 लाखको सङ्ख्यामा चाहिँ नेपाली भाषी मान्छे नेपालभन्दा बाहिर छन् भन्ने तथ्याङ्कले बताउँछ। भने त्यति मान्छेहरूलाई सुनाउनलाई त्यही प्रत्यक्ष रूपमा गएर कनेक्ट हुन पाउनु भनेको चाहिँ त्यो दर्शक श्रोताहरूलाई पनि फाइदा भयो, आफूलाई मन परेको कलाकारलाई, सेलिब्रेटीलाई सँगै पाउनुभयो उहाँहरूले पनि, अनि यताबाट जाने मान्छेहरूलाई पनि फाइनेन्सियल इन्सेन्टिभ पनि भयो, कनेक्टेडनेस पनि भयो, अनि यो म्युजिकलाई प्रमोट गरिराख्नलाई मद्दत पनि भयो। त्यही सन्दर्भमा त्यो एडिसनल फ्लेभर होला सायद बाहिर बस्नेले, कसैले चाहिँ म्युजिक क्रिएट गर्नुहुन्छ, कसैले म्युजिक अब यो म जस्तोले लेख्नु पनि हुन्छ, कोही गाउनु पनि हुन्छ। त्यसैले कता न कता कम्प्लिमेन्टको काम चाहिँ गरिरहेछ जस्तो लाग्छ मलाई।
तपाईँ गीत बाहेक अरू साहित्य सिर्जना अरू पनि गर्नुहुन्छ?
गीत बाहेकको पाटो चाहिँ म कविता लेख्ने हो खास। मेरा कविताका अब अप्रकाशित कविताहरू चाहिँ 2000 प्लस छन् होइन। त्यो चाहिँ राखेर लेख्थेँ, राख्थेँ, लेख्थेँ, राख्थेँ, फेरि कविता त आफ्नो लागि लेखे भयो नि त होइन, त्यो जे पायो त्यही लेखे पनि भयो होइन।
ए, अप्रकाशित चाहिँ?
गीत भनिसके त फेरि यो त पब्लिकली जाने कुरा भयो, वर्ड चोइसदेखि लिएर यसले कस्तो खालको भाव बोक्छ, कस्तो खालको इम्प्लिकेसन ल्याउँछ समाजमा, मान्छेको प्रतिक्रिया कस्तो हुन्छ सम्म एस्युम गरेर कल्पना गरेर लेख्नुपर्ने कुरा, अलिकति सतर्क भएर लेख्ने कुरा भयो। त्यसैले यो मेरो चाहिँ गीत लेखनको बाहेकको पाटो चाहिँ कविता हो छोटोमा भन्दाखेरि।
तर साहित्य भनेको समग्रमा अडियन्सको हिसाबले चाहिँ I love creativity and literature in general.
अब यो गीत गाउन त नेपालका एकदम सबैजसो लोकप्रिय मूर्धन्य कलाकारहरूलाई लगाइसक्नु भएको छ भनौँ न केही होइन। अब फलानु सिङ्गरलाई चाहिँ गीत गाउन लाउन पाएँ मेरो रचनामा भन्ने पनि छ सर तपाईँको?
सुरु सुरुमा चाहिँ मलाई त्यस्तो लाग्थ्यो है। अब पछि पछि चाहिँ हाम्रो नेपालको दिग्गज कलाकारहरूले गाइसक्नु भएको छ। अब श्रद्धेय गुलाम अली खान साहब भन्ने चलन छ उहाँलाई, खान साहबले नै गाइसकेपछि चाहिँ अब त्यो हङ्गर एक किसिमको हुन्छ नि, भोक चाहिँ यो चाहिँ उसले कलाकारले गाइदिए हुन्थ्यो भन्ने खालको चाहिँ छैन खास अनेस्टली भन्दा।
छैन।
त त्यो भनेको चाहिँ ममा त्यो बडप्पन अथवा यताउता गर्न खोजेको होइन। मलाई चाहिँ म हम्बल ऊ चाहिँ के छ भनेदेखि मेरो एक्सपेक्टेसन अथवा इन्ट्रेस्ट चाहिँ के छ भने हाम्रो नेपालको कतिपय नाम चलेको भन्दा पनि एकदमै ट्यालेन्ट भएको तर चाहिँ बाहिर आउनु नसकिरहेको त्यस्तो खालको मान्छेहरू, कलाकारहरू जो हुनुहुन्छ त्यस्तो मान्छेहरूसँग चाहिँ पार्टनरसिप गर्न पाए चाहिँ अब सँगसँगै नामहरू बिल्ड गर्नलाई उहाँहरूलाई पनि मौका हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ अझ बरु। तर मेरो लिमिटेसन चाहिँ छैन, यो मान्छेसँग गाउने यो नगाउने भन्ने खालको चाहिँ छैन।
गीतले कम्पोज कस्तो हुन्छ, गीतको शब्द कस्तो हुन्छ, कसको भोइस माग्छ होइन, भोकल माग्छ भन्ने पनि हो।
कस्तो भन्छ हो।
अब सरको अब यो एउटा यो साहित्यतर्फको पाटोलाई अलिकति थाँती राखेर सरको प्रोफेसनतिर लागौँ है एकछिन। अमेरिकी सरकारका विभिन्न निकायमा परियोजनामा लामो समयदेखि तपाईँले के के गर्नुभयो, कस्तो कस्तो गर्नुभयो, अलिकति यहाँबाट जाउँ हामी।
अब मेरो खास मेरो प्रोफेसन चाहिँ डेभलपमेन्ट सेक्टर अनि ह्युमेनिटेरियन एसिस्टेन्स, विकास र मानवीय सहायता भनौँ न नेपालीमा भन्दाखेरि, त्यससँग सम्बन्धित हो मेरो विशेषज्ञता अथवा मेरो प्रोफेसन। त्यस क्रममा चाहिँ मैले विभिन्न सङ्घ संस्थाहरूसँग काम गरेँ, जस्तो कि यो प्लान इन्टरनेसनल भन्ने सुन्नुभएको छ होला यहाँहरूले, GTZ भन्थ्यो पहिला पहिला, GIZ भन्छ अहिले, त्यो जर्मन परियोजना भयो, जर्मन कार्यक्रम भयो। त्यस्तै गरेर चाहिँ वर्ल्ड ब्याङ्क भयो, अनि अमेरिकन रेड क्रस, त्यस पछाडि यो अमेरिकाको चाहिँ सिटी गभर्मेन्टमा पनि काम गरेँ केही समय।
ए
सिटी गभर्मेन्ट भनेको यहाँको नगरपालिका जस्तो सरकारी जागिरै हो उनलाई। अनि अर्को चाहिँ सङ्घीय सरकारी निकायमा पनि काम गरेँ। त्यसैले अनि एउटा अर्को महत्त्वपूर्ण चाहिँ त्यो सार्कको भुटानमा बसेर चाहिँ साउथ एसियन कन्ट्रीहरू, यो 8वटा कन्ट्रीमा पनि काम गरेँ मैले केही वर्ष।
जस्तो तपाईँले काम गर्ने त्यो प्रकृति चाहिँ, कामको प्रकृति चाहिँ भन्नाले मानवीय सहायता, त्यो विकास होइन, त्यो सबैमा उस्तै उस्तै।
यिनीहरूमा हो। अब मेरो काम चाहिँ खास गरेर मेरो ब्याकग्राउन्ड भनेको चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट, प्रोग्राम म्यानेजमेन्ट त्यो हो। त्यो भनेको चाहिँ आयोजना व्यवस्थापन भनौँ न। मैले पढेको पनि पछिल्लो समय चाहिँ आयोजना व्यवस्थापनसँग सम्बन्धित MBA गरेको युएसबाट। त्यस पछाडि मैले इन्टरनेसनल यो प्रोजेक्ट म्यानेजरहरूको सर्टिफिकेसन प्रोग्रामहरू हुन्छ इन्टरनेसनल्ली, यो मान्छेले चाहिँ अब जुनसुकै खालको प्रोजेक्टहरू चाहिँ आयोजनाहरू चाहिँ व्यवस्थापन गर्न सक्छ है भनेर अमेरिकामा एउटा सर्टिफाई गर्ने एजेन्सी छ।
ए
एकदमै त्यो लामो अध्ययनवाला त्यो विषय हो, त्यसमा चाहिँ सर्टिफाई भएँ। अनि त्यो त्यो विधाले चाहिँ मलाई यो आयोजना व्यवस्थापन चाहिँ कसरी छरितो रूपमा व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ टेक्निकल नलेज र चाहिँ यो प्र्याक्टिकल एक्सपिरियन्सहरू चाहिँ बटुल्न अनि ती सिपहरू चाहिँ लागू गर्नलाई मद्दत गरेको छ। खास मेरो त्यो हो पाटो। अब मैले गरेको देश काम गर्न गएको देशहरू भनेको चाहिँ धेरैवटा छन्। अब साउथ एसियन कन्ट्रीहरू लगभग 8वटा देशमा धेरै पटक गएको छु। त्यहाँ चाहिँ पूर्वाधारका क्षेत्रमा गर्ने कामहरू भए, मानवीय सहायताका क्षेत्रहरूमा अब जस्तै अफगानिस्तानको कुरा गर्ने हो भने लामो समय अफगानिस्तान चाहिँ म सार्कमा काम गर्दाखेरि पनि जाने गर्थेँ।
त्यस पछाडि अमेरिकामा बसेर काम गर्दाखेरि पनि अफगानिस्तान फोकस कामहरू धेरै मद्दत गर्नुपर्थ्यो मानवीय सहायताका। त्यसैले मेरो धेरैजसो चाहिँ त्यो तल्लो तहमा गएर गर्ने खालको एक्सपिरियन्स भन्दा पनि पोलिसी लेभलमा हेडक्वार्टरमा बसेर गर्ने कामहरू चाहिँ धेरै हुन्छन्। तर धेरै भए फिल्डमा पनि म गएको छु। अब पहिला पहिला चाहिँ म यहीँ नेपालमा चाहिँ ती जुन प्लान इन्टरनेसनल अनि त्यस पछाडि त्यति बेला DFID भन्थ्यो बेलायत सरकारको त्यो निकाय, त्यस पछाडि GTZ, तिनीहरूमा चाहिँ यहीँ बसेर नेपालमै बसेर लामो समय एकदमै गाउँ गाउँ डुलेर बसेर त्यस्तो खालको विकास, काहीँ स्कुल बनाउने, काहीँ धारा बनाउने,
ए, प्लान इन्टरनेसनल त पहिला हामीले पनि होइन त्यो निकै नै सुनिराखेको।
हो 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 यस्ता यी निकायहरूमा चाहिँ संलग्न रहेर विकास र मानवीय सहायताका कामहरू हो मैले गर्ने। जस्तै पछिल्लो समयको कुरा गर्दाखेरि कोभिड भनौँ न, कोभिड भनेको चाहिँ प्योरली मानवीय सहायताको काम हो नि त, होइन। अब अर्थक्वेक भनौँ नेपालको 2015 सालको 2015को भनेपछि अहिले 11 वर्ष अगाडिको जुन अर्थक्वेक भयो, भूकम्प, त्यसमा त्यस्ता त्यस्ता खालका मानवीय सहायतामा पनि धेरै काम गरेको छु मैले।
त्यहाँ गएर चाहिँ जस्तो विकास निर्माणमा अरू कुरामा म्यानेजमेन्ट गर्ने कुरा त भयो होइन, मान्छेलाई एक किसिमको अलिक सकारात्मक ऊर्जा भर्ने टाइपको त्यस्तो पनि केही गर्नुपर्ने हुन्छ कि के त्यस्तो चाहिँ हुँदैन?
त्यो पनि हुन्छ। अब कार्यक्रम चाहिँ डिजाइन गर्दाखेरि तपाईँको कस्ता कस्ता प्रकृतिका क्रियाकलापहरू संलग्न गर्ने भन्ने कुरा चाहिँ हुन्छ। अब जस्तो यदि यो भूकम्पसँग सम्बन्धित कार्यक्रमको कुरा गरौँ न, नेपालकै होइन, प्र्याक्टिकल एक्सपिरियन्स, यसमा चाहिँ घर बनाउने त्यति बेला भूकम्पले ध्वस्त भएको क्षेत्रमा निश्चित ठाउँ चाहिँ सरकारले जहाँ जहाँ गर्ने यो निकायले भनेर तोकिदिएको थियो, त्यो अनुसार चाहिँ त्यहाँ घर बनाइदिने, त्यहाँको परिवारहरूलाई चाहिँ आर्थिक उपार्जनका एक्टिभिटीहरूमा सरिक गराइदिने, त्यहाँ चाहिँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित क्रियाकलापहरू गर्ने।
हजुर, सरी गराउने,
अब स्वास्थ्य भन्ने बित्तिकै चाहिँ अहिले जुन क्वेसन राख्नुभयो नि त्यो आउने भयो। त्यो चाहिँ बढी चाहिँ जब डिजास्टर हुन्छ, चाहे त्यो म्यानमेड डिजास्टर होस्, त्यो भनेको द्वन्द्वका कुरा भनेको मैले,
काउन्सेलिङ गर्ने भनौँ न त्यो चाहिँ होइन, त्यो आधारमा
द्वन्द्वको बेलाको पनि कुरा हुनसक्छ, त्यो चाहिँ म्यानमेड डिजास्टर भयो होइन। अर्को चाहिँ बढी चाहिँ नेचर बेस्ड डिजास्टर पनि हुने भयो नि होइन। जस्तै यो सुनामी आउँछ कति देशमा, भूकम्प चल्छ, बाढी पहिरो हुन्छ, हो त्यस्तोमा चाहिँ उनीहरूलाई यो एउटा चाहिँ साइकोलोजिकल हिसाबले प्रिपेयर्ड गर्नका लागि चाहिँ खास गरेर एड वर्करहरूलाई पनि, काम गर्ने मान्छेहरूको लागि पनि, अनि त्यस पछाडि जुन प्रभावित वर्ग हुन्छ त्यो वर्गलाई पनि उनीहरूको चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ लाई चाहिँ सुदृढ गर्नका लागि।
बाढी पहिरो आउँछ,
अब मान्छे त एकदमै त्यो के भन्ने डिभास्टेटेड हुन्छ नि, त्यो नेपालीमा के शब्द भन्छ त्यसलाई, जब विक्षिप्त भएको हुन्छ नि है, अब घरै भत्केको हुन्छ, परिवारको सदस्य गुमाएको हुन्छ, जतिजना रहेको हुन्छ, जुन अवस्थामा हुन्छ, उनीहरूको त संसार गयो सकियो मेरो लागि भन्ने भएको हुन्छ।
विक्षिप्त।
त्यस्तोमा चाहिँ त्यो साइकोसोसल काउन्सिलिङका कुराहरू चाहिँ इन्टिग्रेटेड भएका हुन्छ नर्मली यस्तो मानवीय सहायताका कार्यक्रमहरूमा, त्यो पनि हुन्थ्यो।
यो जस्तो धेरै यो प्रोजेक्टहरू भनेको त विकसित देशहरूले नै लन्च गरेका हुन्छन् होइन, उनीहरूका अन्त त्यो उनीहरूले त्यो छनौट गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ यो आवश्यक छ यो परियोजना भन्ने चाहिँ कसरी छनौट गर्छन् त्यो तपाईँले के बुझ्नु भएको थियो?
हो, त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि अब यो चाहिँ यो बृहत् विषय हो है,
यो साउथ एसियामै यो चाहिन्छ, यो अफ्रिकामै चाहिन्छ, यो साउथ अमेरिकामै चाहिन्छ, होइन यो युरोपमा चाहिँदैन, अमेरिकामा चाहिँदैन, चाइनामा चाहिँदैन भन्ने खालको त्यो कसरी त्यो उनीहरूले सेलेक्ट गर्ने कसरी हो छनौट गर्ने चाहिँ?
एकदमै गहन खालको प्रश्न हो यो चाहिँ होइन। अब मेरो अनुभवले कति भन्न सक्छ, तर मेरो बुझाइमा चाहिँ कस्तो छ भनेदेखि यो परियोजनाहरू छान्ने भनेको चाहिँ दिनेले छान्ने भन्दा पनि लिनेको प्रायोरिटी के हो त्यसमा आधारित हुनुपर्छ, आइडियल्ली हुन्छ।
ए
खास चाहिँ नेपालको कुरा गर्ने हो भनेदेखि चाहिँ नेपालको राष्ट्रिय हित के हो, नेपाली जनताको हित केले हुन्छ भन्ने कुराको पहिलो नम्बरमा कसले थाहा पाउनुपर्छ? नेपालको सरकारले थाहा पाउनु पऱ्यो नि होइन। नेपालको सरकारले प्रायोरिटाइज गर्ने र नेसनल इन्ट्रेस्ट के हो, यहाँको सिटिजनको इन्ट्रेस्ट के हुनसक्छ भन्ने एउटा आइडेन्टिफाई हुन्छ। त्यस पछाडि चाहिँ राष्ट्रिय आवश्यकता के हो हाम्रो भन्ने नेपालको मात्रै होइन, हरेक देशमा जहाँ जहाँ सहायता चाहिन्छ, वैदेशिक सहायता चाहिन्छ, राष्ट्रिय आवश्यकता के हो भनेर त्यो देशको सरकारले, त्यो देशका सम्बन्धित निकायहरूले चाहिँ निर्धारण गर्ने गर्छन्। अनि अरू कुराहरू, पारदर्शिताका कुराहरू, नेगोसिएसन, जब सहायताहरू आउँछन् नि, ती सहायता अथवा दिन तयार हुन्छन्, त्यति बेला नेगोसिएसनका कुराहरू, बार्गेनिङ पावर, नेगोसिएसन पावरका कुरा जुन भनिन्छ, ती कुराहरूमा चाहिँ त्यो दिनेले र लिनेले नेगोसिएट गर्ने कन्डिसन, टर्म एन्ड कन्डिसनका कुराहरू हुन्छन्। त्यसैले अधिकांश परियोजनाहरू, ठुल्ठुला कार्यक्रमहरू चाहिँ यो विदेशले अथवा विकसित देशहरूले कसरी छान्छन् भन्दा पनि कहाँबाट ओरिजिन भइरहेको छ, उनले त्यो सम्बन्धित देशले कसरी छानेको छ त्यो लिनेले, अनि त्यो कुरा चाहिँ दिनेको जुन वार्षिक, अब जस्तै म पहिले चाहिँ अमेरिकी सरकारको सहायता निकायमा काम गर्दा हाम्रो चलन कस्तो थियो भने, अब नेपाल जस्तै भनौँ न, यताका बङ्गलादेश भयो, अनि त्यस पछाडि अरू म्यानमार भयो, पाकिस्तान भयो, यहाँका जम्मै राष्ट्रिय आवश्यकताका कुराहरू के के हुन्छन् ती चाहिँ रिजनमा हाम्रो क्षेत्रीय कार्यालयहरूमा कन्सोलिडेट हुन्छ, एकत्रित गर्छन्।
पाकिस्तान भयो।
अनि ती कुराहरू चाहिँ केन्द्रीय अब हेडक्वार्टरमा युएसमा गएर चाहिँ त्यसलाई प्लान बनाउने, फर्मुलेट, फाइनलाइज गर्ने कुराहरू हुन्थ्यो। एउटा यो चाहिँ यो साधारण स्ट्रक्चरको कुरा गरेको, कसरी पास हुन्छन् भन्ने एउटा जनरल बुझ्नका लागि। अनि जब
भन्नाले जस्तो हामीहरू चाहिँ आम बुझाइ, तपाईँ बोल्दा बोल्दै भने आम बुझाइ चाहिँ परियोजना त्यो देशले बनाउँछ, त्यो लिएपछि यो लिने कि नलिने भनेर यता सोध्छ, अथवा मलाई यो परियोजना आवश्यक छ भनेर मानिलिउँ कुनै बङ्गलादेशमा चाहियो भने उसले प्रस्ताव राख्ने हो? सजिलो बुझ्दा चाहिँ
सजिलो बुझ्दा चाहिँ बङ्गलादेश के कुरा गर्ने र नेपालकै कुरा गर्ने होइन, नेपालले चाहिँ मलाई मेरो स्वास्थ्य चाहिँ मेरो प्रायोरिटीको सेक्टर हो, स्वास्थ्यमा पनि यो यो गर्ने भन्नु पऱ्यो होइन।
नेपालकै कुरा गरौँ न होइन।
मेरो पूर्वाधार अर्को प्राथमिक क्षेत्र हो। पूर्वाधार भनेको त बृहत विषय भयो नि त, इन्फ्रास्ट्रक्चर, रोड नेटवर्क हो कि हाइवेहरू बनाउने हो कि रेलवेको लाइनहरू विस्तार गर्ने हो कि अथवा एयरपोर्टहरू बनाउने हो कि ट्रान्समिसन लाइन बनाउने हो कि, त्यो आवश्यकताको निर्धारण चाहिँ नेपालले गर्ने हो क्या। अनि नेपालले प्रपोज गर्नु पर्यो क्या। अनि प्रपोज गरेपछि चाहिँ त्यो दिनेले चाहिँ अब दिनेको चाहिँ दायरा कस्तो छ त, उनीसँग त्यो लेभलको बजेट सपोर्ट छ कि छैन, कुन कुन कन्डिसनमा दिन तयार हुन्छन्। अब नेपालले चाहिँ 1000 रुपियाँ माग्यो उदाहरणको लागि, 1000 त के भएर होइन भनेदेखि अब उता चाहिँ होइन यो मोडालिटी यो हुनसक्छ, 1000 होइन यतिसम्मको चाहिँ हामी दिन तयार छौँ भन्यो भने there would be negotiation, term कन्डिसनका कुराहरू आउँछन्। तर डोनर ड्रिभन चाहिँ होइन भन्न चाहिँ मान्छेले भन्छन्, उहिले उहिले त्यस्तो भयो पनि होला, जहाँ चाहिँ यो को क्रिएसन भन्ने हुन्छ नि, जस्तै आवश्यकतै पनि कसरी निकाल्ने त भन्दाखेरि त्यो देशमा चाहिँ केही थप सिप चाहियो, क्षमता चाहियो भने त्यस्ता मान्छे रिसर्च गर्ने मान्छे पनि पठाउने, अनि त्यो निड आइडेन्टिफाई गर्ने भन्छ नि, आवश्यकताको पनि त पहिचान गर्नु पऱ्यो नि होइन। अनि त्यो पहिचान भएको आवश्यकता निकाल्ने, यो आवश्यकता चाहिँ एकदमै टड्कारो रहेछ, आवश्यकता त अथाह हुन्छ नि, यीमध्येको प्रायोरिटी निड यो हो है भनेर सम्बन्धित कन्ट्रीले, देशले प्रपोज गर्ने हो। खास चाहिँ प्रोसेस चाहिँ ओरिजिन चाहिँ त्यो कन्ट्रीबाट हुन्छ, न कि त्यो माथिबाट दिने होइन।
ए ए
कुनै पनि सहायता अब अगाडि के भयो थाहा छैन, तर पछिल्लो समयमा चाहिँ त्यसरी नै चल्छ। यो ओभरअल
त्यो एमसिसी भन्ने चर्चामा छ नि, त्यो पनि त्यसरी नै हो कि त्यो चाहिँ फरक हो?
यो
तपाईँको बुझाइ चाहिँ तपाईँले के बुझ्नु भएको छ?
एमसिसी भन्ने त अब बोल्न नपर्ने हुन्थ्यो भन्ने जस्तो टपिक लाग्छ मलाई, किनभनेदेखि यस विषयमा चाहिँ प्रशस्त बहस भएका छन् नेपाली समाजमा। त्यो बहस
एउटा पक्ष फुल सपोर्टमा छ, एउटा पक्ष विरोधमा देखिन्छ छ नि, त्यो जहाँ पनि हुन्छ हुन त, नेपालमा त्यही देखिन्छ।
जहाँसुकै हुन्छ है, नेपाल अब समाज हो, समाजको एक किसिमको साइकोलोजी त्यस्तै नै हुन्छ। अब फेरि समाजको साइकोलोजी चाहिँ अब मैले तपाईँको क्वेसनको सिधा आन्सर नगरेर यो साइकोलोजीको कुरा थोरै गरौँ। यो कस्तो छ भनेदेखि नेपाली मात्रै समाज होइन, बाहिरै समाज पनि यो नेगेटिभिटी बायस भन्छ क्या एउटा, एक किसिमको यो रोगै हो क्या। नेगेटिभिटी बायस भनेको चाहिँ यो नकारात्मकता पक्षपात गर्ने खालको क्या मानसिकता चाहिँ, पोजिटिभ खालको न्युज आयो भने त्यो हेर्दै नहेर्ने, नेगेटिभ आयो भने चाहिँ त्यो चाहिँ ट्रेन्डिङ गरिदिने क्या।
हेर्दैन हेर्ने हो नि।
त्यो स्कुलमा चाहिँ, विद्यालयमा चाहिँ एउटा विद्यालय मानौँ, टिचरले दुर्व्यवहार गर्यो अरे एउटा स्टुडेन्टलाई, त्यो रातारात भाइरल हुन्छ, त्यो गलत हो उनलाई, रातारात भाइरल हुन्छ। तर त्यो अर्को स्कुलमा उनीहरूको चाहिँ लास्ट इयरको कम्पेयर गर्ने हो भने अहिलेको शिक्षाको स्तर एकदमै बढ्यो। धेरै स्टुडेन्टहरू चाहिँ त्यो एसईई पास गर्ने रेट बढ्यो, उनीहरूको स्कोरिङहरू बढ्यो, क्वालिटी नै बढ्यो नि। त्यो न्युज बन्दैन क्या फेरि यहाँ, किनकि मान्छेले हेर्दैन, न्युज बन्छ तर हेरिदिँदैन। त्यो चाहिँ यो धेरै कुराले गाइड गरेको छ। यो नेपाली समाज मात्रै होइन, बाहिरको पनि त्यस्तै छ। समाज बाँडिएको हुन्छ जहिले पनि। अनि नेपाली समाज त धन्दा हामी चाहिँ इन्टरकनेक्टेड छौँ, सद्भाव सदाचारमा विश्वास गर्ने समाज हो नेपाली समाज चाहिँ। त्यो हुँदाहुँदै पनि यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन
त्यो चाहिँ सोसल मिडियामा देखिन्छ अहिले धेरै।
एकदमै धेरै छ नि होइन। सोसल मिडियामा चाहिँ युट्युब अनि त्यस पछाडि टिकटक, फेसबुक, यिनीहरूले यस्तो तरिकाले चाहिँ त्यो नेगेटिभ खालको आउँछ, न्युज चाहिँ भाइरल हुन्छ।
फेसबुक।
अनि कहिलेकाहीँ चाहिँ हार्म नगर्ने गरी क्या, अर्कोलाई हानि नोक्सानी नपुर्याउने नियत चाहिँ केही नराख्ने, हानि नोक्सानी नपुर्याउने, तर नेगेटिभ न्युज फैलाइदिने क्या यत्तिकै। अनि त्यसैमा इन्टरटेनमेन्ट गर्ने मान्छे, त्यसैलाई फैलाएको फैलाइजाने एक खालको त्यो छ। अर्को चाहिँ डिसइन्फर्मेसन पनि छ, त्यो भने दुष्प्रचार पनि गर्ने क्या, इन्टेन्सन नै गलत राखेर पनि गर्ने चलन छ। अब तपाईँ क्वेसनमा फर्केर आउँ होइन, त्यसमा चाहिँ
त्यो चाहिँ जस्तो म सजिलै बनाइदिन्छु, एमसिसीको चाहिँ नेपालमा एउटा पक्षले विरोध गर्छ, एउटा पक्षले फुल सपोर्ट गर्छ होइन। जस्तो तपाईँको बुझाइमा भन्न खोजेको मैले चाहिँ, तपाईँको बुझाइमा यो विरोध गर्नु ठिक हो कि विरोध गर्नेले नबुझेर गरिरहेछन् कि, वा सपोर्ट गर्नेले पनि धेरै कुरा नबुझेर सपोर्ट गरेका हुन् कि?
हो, त्यो चाहिँ कस्तो हो भनेदेखि एमसिसी चाहिँ अब नेपालमा मात्रै होइन नि, धेरैवटा देशमा अमेरिकी सरकारले सहायता गर्ने एक किसिमको टुल हो क्या एमसिसी भन्ने, छोटोमा मेरो बुझाइमा।
धेरैवटा देशमा छ।
यो मेरो फेरि पर्सनल धारणा हो। अनि अरू पनि देशमा यसरी नै सञ्चालन हुन्छन्। 5 वर्ष म्यान्डेट राखेर कम्प्याक्ट भनेको छ क्या एमसिसीमा चाहिँ। कम्प्याक्ट भनेको चाहिँ त्यो छोटो अवधिको आयोजना छान्ने, त्यो चाहिँ ट्यान्जिबल खालको, एकदमै देखिने भिजिबल खालको, जस्तै तालिम गोष्ठी सेमिनार गरेर चाहिँ 8-10 वर्ष लाने होइन कि, जस्तै रोड बनाउने हो भने रोड, सिँचाइ हो भने सिँचाइ, ट्रान्समिसन लाइन होइन के हो, अथवा चाहिँ इन्फ्रास्ट्रक्चर बिल्ड के के कुरामा आइडेन्टिफाई गरेको छ, शिक्षा, त्यो देशको प्रायोरिटी अनुसार त्यसरी गर्ने चलन छ। अरू अरू धेरैवटा देशमा पनि सहायता भएका छन् त्यही मोडालिटीमा। 5 वर्ष हुन्छ त्यसको अवधि, काहीँ काहीँ चाहिँ ग्रेस पिरियड अरू अलिक थप्न पनि सक्छ, एक्सटेन्सन केही हुनसक्छ 6 महिना 1 वर्ष, नत्र भने 5 वर्ष चाहिँ सहायता आउँछ, बन्द भयो क्या, त्यसपछि सकियो, त्यो क्लोज, त्यो च्याप्टरै क्लोज भयो।
त्यो प्रोजेक्ट सकेपछि क्लोज भयो। ए
अब नेपालमा पनि त्यसरी नै $500 मिलियन को हो क्या अरे मेरो विचारमा होइन पैसा त्यस्तोमा आयो। त्यो चाहिँ नेपालमा आउने सहायता धेरै खालका छन् क्या। अब त्यो प्रश्न सोध्नुहुन्छ भने त्यो प्रश्नको बेला उत्तर दिन्छु है, नत्र भने त्यो मान्छेले बुझिदियो भने सजिलो हुन्छ नि।
त्यो त ठिक छ, ठिक छ।
अनि तर पहिलीबाट चाहिँ म एमसिसीकैमा सक्छु, अनि त्यसपछि अर्कोमा जाउँला। त्यो एउटा खालको सहायताको प्रकारमा पर्छ यो एमसिसी जुन आयो, त्यसमा चाहिँ नेपाल सरकारले प्रपोज गरेको, त्यति बेलाको सरकारले प्रपोज गर्दै आएको हो यो। अमेरिकाले ल तिमीले यो चाहिन्छ लग यो भनेर दिएको होइन। अनि त्यो लामो बहस भयो नेपाली समाजमा। त्यो किन पनि बहस भयो भनेदेखि त्यति बेला संसदबाट पास गर्नुपर्छ भन्ने म्यान्डेट राखेको रहेछ त्यति बेला होइन। अनि त्यो बहस चाहिँ नेचुरल पनि हो। नेपाली समाजमा चाहिँ यस्ता कुरा बहस हुन थालेपछि चाहिँ नेपाली समाजमा चाहिँ एक किसिमको झन् जागरण पनि आएको छ नि त होइन। त्यो म चाहिँ स्वाभाविक मान्छु त्यो बहसलाई। तर बहस कहिलेकाहीँ चाहिँ अस्वाभाविक कसरी हुन्छ भनेदेखि यो पोलिटिकल लिडरहरूले चाहिँ जुन लेभलमा चाहिँ जनतालाई भनिदिनु पर्थ्यो नि, सायद उहाँहरूले चाहिँ ट्रान्सपरेन्ट हुन नसकेको होला क्या जस्तो लाग्छ मलाई। मैले पोलिटिकल लिडरहरूमा को कमी कमजोरी पोइन्ट आउट गर्न खोजेको होइन, तर जुन सूचना दिनुपर्ने हो जनतालाई, जसरी प्रष्ट रूपमा सूचना दिनुपर्ने, एउटा कहीँनिर मिसिङ पार्ट त्यो हो कि जस्तो लाग्छ एउटा। दोस्रो पाटो भनेको चाहिँ यो भनेको चाहिँ ऋण होइन, यो भनेको अनुदान हो, फिर्ता गर्नु पर्दैन। 5 वर्षको मात्रै अवधिको हो, 5 वर्षमा गरेपछि सक्यो। अनि यसका जुन जुन कन्डिसन, त्यो पनि कम्प्लिटली प्रोजेक्ट नै हो यो नै।
त्यो पनि प्रोजेक्ट बेस हुने भयो।
अब ठुल्ठुलो प्रोग्राम हो भन्ने हुन्छ, सानसाना अरू कम्पोनेन्टलाई प्रोजेक्ट मान्ने हो भनेदेखि। अनि त्यस पछाडि अरू देशको पनि हेर्ने हो भनेदेखि 5 वर्ष हुन्छ, ऱ्यापअप हुन्छ, सकियो क्या त्यो। अब फेरि अर्कोचोटि फेरि 6 महिनामा अर्को एमसिसी ल्याउन भनेर अमेरिकाले अर्को ठाउँमा त्यसरी दिइराखेको त्यति देखिएको छैन। त्यसैले एमसिसीमा छलफल हुनु चाहिँ राम्रो हो, तर राजनीतिक ध्रुवीकरण बढिदिएको हुनाले चाहिँ जनतामा एक किसिमको चाहिँ कस्तो सन्देश गयो भनेदेखि ओहो यो त साँच्चै गलत पो छ कि, यहाँ त ए के के नै आएको थियो नि त्यो बेला होइन, धेरै नै हल्ला भयो।
सेनै ल्याएर राख्छ कि क्या हो?
त्यसैले त्यो चाहिँ अब आफैमा चाहिँ सकारात्मक पनि हो बहस, अलिकति बढी नै नकारात्मकतिर एक समयमा जान खोजेको हो कि जस्तो देखिएको थियो,
बुझाउनेले राम्रोसँग बुझाइदिएनन् भन्ने कुरा, गएन भन्ने कुरा पनि।
त्यो मेसेज गएन भन्ने जस्तो लाग्छ मलाई। त्यसैले अहिलेको क्वेसन चाहिँ एमसिसी सही हो कि गलत हो कि के हो भनेर चाहिँ अब हामीले अब कसले भनेर होइन, त्यो भन्ने कुरो पनि होइन। मैले त म प्रष्ट छु यसमा, यस्तो यसमा चाहिँ गलत रूपमा बुझ्ने भन्दा पनि 5 वर्षको दिएको छ भनेदेखि कि लिने कि नलिने त्यो भन्नुपर्ने होइन, लिनेले भन्नु पर्यो, नलिने भने यो कारणले लिन भन्नु पर्यो।
त्यति हो होइन।
अनि बरु नेगोसिएसनको पाटो छ भने यो गर्ने भनेर राख्नु पर्यो। उहाँहरूले जुन भनिसक्नु भएको छ त्यो सकिसक्यो र इम्प्लिमेन्टेसनमै गइसक्यो भने चाहिँ अहिले त कार्यान्वयनको पनि आधा चरण पार गरिसक्यो यो होइन। अब 2022को कुरा हो क्यारे यो जस्तो लाग्छ, 22को अन्तिमतिर कि 23मा कता, अब 26 2026 भयो, अहिले आधा अवधि गइसक्यो। अब बढीमा दुई अढाई वर्ष कति छ नि होइन यसको अवधि।
हो।
यो बिचमा चाहिँ हेर्नुपर्ने चाहिँ के हो भने कार्यान्वयन कसरी भइरहेको छ, कार्यान्वयनको गुणस्तर कस्तो भयो, पारदर्शी भएको छ कि छैन। यो मात्रै होइन, एमसिसी मात्रै होइन, अरू पनि। अनि त्यो देशको स्थानीय सरकारले अथवा राष्ट्रिय सरकारले कुन लेभलमा ओनरसिप लिइरहेछ र सहजीकरण कतिको गरिदिइरहेको छ यो कार्यक्रम सक्नलाई, टाइममा सक्नलाई। त्यसैले कार्यक्रमको गुणस्तर हेर्ने र राष्ट्रिय जुन इन्ट्रेस्ट छ त्यो अनुसार इम्प्लिमेन्ट भइरहेको छ भनेदेखि 5 वर्षमा सक्यो, धन्यवाद भन्ने, बिदा गर्ने, त्यति हो नि। अब त धेरै समय छैन, त्यो बहसभन्दा पनि काम सकौँ, मुभ अन, त्यस्तो गर्ने हो नि त होइन।
तपाईँ भोजपुरको दुर्गम गाउँमा जन्मिनु भयो होइन? त्यो अलिअलि मलाई पनि थाहा छ त्यो तपाईँ जन्मेको ठाउँ। अनि त्यहाँदेखि जस्तो सपना पछ्याउँदै पछ्याउँदै अथवा सपना कति देख्नु भएको थियो कति देख्नु भएको थिएन, अहिले यो लेभलमा भनौँ न एउटा अमेरिकी सरकारको पनि एउटा चाहिँ सल्लाह दिने ठाउँमा, एउटा निकायको ठाउँमा सम्म पुगेर काम गर्नुभयो तपाईँले। त्यो यहाँसम्मको यात्रा चाहिँ कति सजिलो थियो तपाईँको? अथवा मैले भनौँ न तपाईँ यहाँसम्म सपना पछ्याएर पुग्नु भएको हो कि काम गर्दै जाउँ जे अगाडि आउँछ त्यसरी अगाडि बढौँ भनेर जानुभएको कि यहाँसम्मको यात्रा चाहिँ कस्तो थियो?
यात्रा चाहिँ अब मिश्रित थियो भन्नु पऱ्यो होइन। यात्रा कुनै पनि यात्राहरू अब सहज रूपमा लिँदाखेरि सहज हुन्छ, एकदमै कठिन भन्यो भने फेरि साँच्चै कठिन हो कि जस्तो हुन्छ। अब मेरो पृष्ठभूमि अनुसार चाहिँ साधारण स्कुलमा हामी 4 कक्षामा एबिसिडी सिक्न थालेको मान्छे म होइन। हाम्रो पालामा बोर्डिङको एक्सेस भन्ने पनि हुन्थेन। त्यस पछाडि अब स्थानीय स्तरमै हामीले हाई स्कुल गरियो। त्यस पछाडि सामान्य हिसाबले पढियो काठमाडौँमा आएर, पछि कलेजहरू। त्यस पछाडि जब मैले यो सहायतासँग सम्बन्धित निकायहरूमा काम सुरु गरेँ, परियोजनाहरूमा, त्यसपछि चाहिँ मलाई चाहिँ यो अब सुरुको मेरो सपना भनेको चाहिँ शिक्षक बा हुन्छ भन्ने जस्तो थियो है। गाउँघरमा त शिक्षक नै हाम्रो लागि ठुलो ड्रिम भयो नि त होइन, हुन्थ्यो नि होइन।
आइडल नै शिक्षक नि त्यति बेला हो नि।
अनि अहिले पनि त्यही नै हुनुपर्छ, खास शिक्षकलाई त्यसरी नै हेरिनुपर्छ, अनि मात्रै त्यो शिक्षाको गुणस्तर एक लेभलमा हुँदैछ है भन्ने खालको ऊ पनि हुन्छ, मोटिभेसन क्रिएट हुन्छ।
हो हो।
अनि शिक्षक अब एसएलसी पास गरिसकेपछि आइकम पढ्न थालेँ म। अनि आइकम पढ्न थालेपछि चाहिँ एकाउन्टेन्ट पो हुनुपर्दो रहेछ भन्ने जस्तो मान्छेले कताको के कसले के के सुनाइदियो होइन, कमर्सबाट त एकाउन्टेन्ट हो नि, एकाउन्टेन्ट हुन पाता भन्ने भयो है।
कमर्स पढेपछि त एकाउन्टेन्ट होइन?
त्यस पछाडि अनि बिकम गऱ्यो, पढ्दै गएपछि चाहिँ अनि जब यो डेभलपमेन्ट करियर स्टार्ट भयो मेरो, अनि एकाउन्टिङ पनि मैले काम गरेँ है केही समय। अनि पछाडि प्रोजेक्ट म्यानेजमेन्टका कामहरू, मोनिटरिङ इभ्यालुएसन कामहरू, यो विभिन्न खालका डोमेनमा काम गरेँ। अनि तर मेरो चाहिँ अनुभव कस्तो रह्यो भनेदेखि एउटा निकायमा 2 वर्षदेखि 3 वर्ष काम गरेपछि यहाँ काम नगरौँ जस्तो लागिहाल्ने क्या, किनकि सधैँ त्यो मोनोटोनस जस्तो लाग्ने। अनि अर्कोमा एप्लाई गऱ्यो, अर्कोमा जागिर हुन्छ, गइहाल्यो क्या। त्यो एप्लाई गर्ने भनेको त अलिकति आफूभन्दा सिनियर लेभलकोमा अलिक बढी तलब दिने त्यस्तोमा जाइने पनि त होइन। अनि अर्कोकोमा गयो, त्यस पछाडि त्यहाँ फेरि अब 6 महिना 3-4 महिना त तपाईँको मान्छे चिन्नु पऱ्यो, त्यो ठाउँमा नयाँ हुन्छ त्यो अर्गनाइजेसन, फेरि अर्गनाइजेसन कल्चर अर्कै खालको हुन्छ होइन।
नयाँ ठाउँमा गएपछि हो।
अनि त्यहाँको पोलिसी, टुल, ती प्रोसेसहरू, तिनका फर्महरू जम्मै नयाँ खालका हुन्छन्, त्यसमा युज टु भयो। अनि त्यो 3 महिनादेखि 6 महिना लाग्छ, 6 महिनापछि फुल स्केलमा काम गर्न थाल्यो। अनि 1 वर्षसम्म आनन्द मजा लाग्न थाल्छ। 1 वर्षपछि त त्यही काम दोहोरी तेरी है घुमेको घुमे त्यही नै सेम हुन्छ नि फेरि होइन।
मोनोटोनस मोनोटोनस हुन्छ।
यो चाहिँ ल धेरै भइसक्यो भनेर फेरि 2 वर्षपछि एप्लाई गऱ्यो, फेरि अर्को हुन्छ। त्यसो गर्दा गर्दै म चाहिँ अब यो हुन्छु यो हुन्छु नभनिकन अब योभन्दा माथि चाहिँ जानुपर्छ, ठुलो लक्ष्य नलिकन योभन्दा चाहिँ माथिल्लो गोल हो मेरो भन्दै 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 म त्यो अमेरिकी सरकारको अन्तर्राष्ट्रिय हिसाबले सहायता दिने निकायको राम्रै पोजिसनसम्म पुगेँ होइन। त्यो हिसाबले एक किसिम मलाई सन्तुष्ट पनि लाग्छ। तर त्यो सन्तुष्टि
भनेपछि तपाईँले चाहिँ अब यो छिटो छिटो संस्था परिवर्तन गऱ्यो भने चाहिँ छिटो प्रगति गरिन्छ भन्ने पनि हो एउटा
अब मेरो त्यो मेसेज चाहिँ पार्सियल्ली ट्रु, तर पूर्ण रूपमा चाहिँ होइन।
तपाईँको अनुभवले चाहिँ।
जस्तै छिटो छिटो गऱ्यो भने चाहिँ छिटोको डेफिनेसन के भन्ने कुरा आउला। छिटो भनेको फेरि 6 महिनामा छोड्यो भनेदेखि त अनस्टेबल खालको भयो होइन। कम्ती एउटा सर्टेन अवधिमा चाहिँ चेन्ज चाहिँ दियो भने संस्थाको कुरा गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ।
एउटा केही योगदान पनि दिइसकेपछि, केही सिकिसकेपछि।
अब सरकारी निकायमा मेरो कुरा लागू नहोला फेरि, तर मान्छेले चाहिँ मलाई के चाहिँ लाग्छ भनेदेखि चेन्ज चाहिँ अपरिहार्य छ। हामी चेन्ज चाहिँ एक्सेप्ट गर्न गाह्रो हुन्छ, इन्सेक्योर फिल गर्छौँ होइन। अब अर्को संस्थामा गयो भने, अर्को जागिरमा गयो भने मेरो त्यो खालको से हुन्छ कि हुँदैन, मेरो बा जब त्यो ढुक्कले चल्ने हो कि नहुने हो कि के हो भन्ने इन्सेक्योर खालको भयो भनेदेखि चाहिँ भएन। तर चेन्ज चाहिँ म गर्छु, म चाहिँ एड्याप्ट गर्न सक्छु, म चाहिँ त्यो
त्यो रिस्क पनि लिनु पर्यो।
रिस्क लिएर म त्यो चेन्जलाई चाहिँ, किनकि आफू कमिटेड भएर लागिसकेपछि गलत नियत होइन नि हामीसँग छैन नि होइन। गलत नियत नहुने बित्तिकै मोटिभेसन यत्तिकै आउँछ, पोजिटिभिटी चाहिँ आउनु पऱ्यो क्या। बा सक्दिनँ कि भनेर सुरुमै लाग्यो भनेदेखि त्यो मान्छेले फेरि गरिखान अलिक गाह्रो छ। म सक्छु नि, किन नसक्नु, यो मेरै लागि हो जस्तो गर्नु पऱ्यो क्या। कुनै कुनै जब म एप्लाई गर्दाखेरि त्यो पत्रिकाहरूमा आउँथ्यो नि पहिला, अनि यस्तो हेऱ्यो, ओ यो त मैलाई खोलिदिएका हुन् कि क्या जस्तो लाग्थ्यो क्या होइन। अनि त्यो अनुसारको ठ्याक्क मिलाएर त्यो जब एप्लिकेसन अनि सिभी ठ्याक्क बनाएर पठायो, इन्टरभ्यूमा बोलाउँछ। इन्टरभ्यूमा बोलाएपछि चाहिँ अब त 100% भयो जस्तो लाग्थ्यो होइन। इन्टरभ्यूमा बोलाएर 5-7 जना बोलाइसक्यो त मेरै भइहाल्छ नि भन्ने जस्तो लाग्ने, अलिक कन्फिडेन्स पनि हुन्थ्यो होला होइन यो विषयवस्तुको ज्ञानले। त्यसरी चाहिँ भएको। त्यसैले मेरो थ्योरी सबैमा लागु हुन्छ भन्ने चाहिँ छैन। मेरो उसमा चाहिँ आफ्नो अनुभवमा चाहिँ निश्चित समयमा चाहिँ चेन्ज गर्नु चाहिँ राम्रो हुन्छ
राम्रो, रिस्क लिएर त्यो रिस्क चाहिँ उठाउन सक्नुपर्छ भन्ने हो।
जस्तो लाग्छ मेरो बुझाइमा। अब यसको विषयमा त लामो कुनै बेला फेरि अर्को गफ पनि गरौँला। छोटोमा भन्दाखेरि चाहिँ चेन्ज is good भन्ने जस्तो लाग्छ।
तपाईँ भनेपछि प्लान इन्टरनेसनलबाट सुरु गरेको तपाईँको यात्रा होइन,
प्लान इन्टरनेसनलको पनि सपोर्टेड एनजिओबाट सुरु गरेको, यहाँ नवलपरासीमा भिडिआरसी भन्ने एनजिओ अहिले पनि छ, त्यहाँबाट खास।
एउटा ठुलो परियोजनाको चाहिँ अमेरिकी सरकारको एडभाइजरसम्म हुनुभयो होइन।
हजुर हजुर।
अब अलिकति जस्तो तपाईँ त अमेरिकामा बस्ने धेरै होइन, अमेरिकामा बसिरहनुहुन्छ, त्यो हिसाबले अमेरिकी जीवन, नेपालीहरूको अमेरिकी जीवनलाई पनि निहाल्नु भएको होला। त्यो नेपालीहरू खुसी छन् त्यहाँ कि दुखी पनि भेटिन्छन्?
अब नेपालीहरू चाहिँ अब खुसी के हो भनेर फेरि सुरु गर्नुपर्ने हुन्छ है। अब भौतिक सुख सुविधालाई हेर्ने हो भनेदेखि त्यो भनेको चाहिँ गाडी अनि मिठो मसिनो खाना, त्यस पछाडि एउटा घर अथवा राम्रो कोठा, तातो पानी चिसो पानी, अनि शिक्षा स्वास्थ्य, यति यस्ता कुरालाई बेसिक सर्भिसेसका कुरालाई चाहिँ खुसीको मापन गर्ने माध्यम बनाउने हो भनेदेखि चाहिँ नेपालीहरू सबै खुसी छन् भन्ने हुन्छ। किनकि अमेरिकामा बस्ने मान्छेहरूमा चाहिँ ती बेसिक सर्भिसेसहरू चाहिँ सबै जसोले 99%ले पाएको जस्तो देखिन्छ। अब रह्यो कुरा चाहिँ त्यो खुसी चाहिँ सबै खुसी हो, भौतिक सुख सुविधा हुनु चाहिँ भन्ने हो भनेदेखि चाहिँ, र मेरो बुझाइ चाहिँ त्यो होइन। मान्छेलाई भौतिक कुराको सुख सुविधाले चाहिँ पुग्दैन।
यो एउटा खुसी चाहिँ हो फेरि।
एउटा एउटा पाटो हो,
त्यो सबै कुरा अभाव भइरहेको मान्छेले त्यो पाएपछि खुसीको एउटा पाटो चाहिँ हो होइन, पूर्ण चाहिँ होइन।
एउटा पाटो चाहिँ हुन्छ, पूर्ण होइन। अब यो मेरो कुरा चाहिँ अलिकति स्पिरिचुअल जस्तो लाग्न सक्छ होइन, तर खुसी हुनका लागि चाहिँ तपाईँको सामान्य लेबर काम गर्ने मान्छे पनि यहीँ गएर हेर्ने हो भने सडकमा त्यो गिटी कुटिरहेका मान्छे भेटिन्छन्, तिनी पनि हाँसेरै खुसी भएरै बसेका छन् नि होइन। त्यो अब त्यो खुसी हुनलाई चाहिँ हाम्रो पहिला पहिला चाहिँ कस्तो थियो भनेदेखि हामीसँग निश्चित सूचनाहरू हुन्थे, अब टेक्नोलोजीहरूको एक्सेस पनि सीमित खालको हुन्थ्यो, अनि मान्छेले अस्वाभाविक खालको सपनाहरू पाल्ने चलन पनि थिएन पहिला पहिला क्या। त्यसैले एक किसिमको खुसी थियो, गाउँले परिवेशमा पनि कति मजाले मान्छे बस्थे होइन, रमाइलो हुन्थ्यो। तर त्यो चाहिँ यो भौतिक विकास सँगसँगै र प्रविधिको यस्तो ऱ्यापिडली डेभलप भयो कि त्यसले चाहिँ त्यो इमोसनल अथवा सोसियल पाटोलाई चाहिँ कमजोर कमजोर बनाउँदै भौतिकवादतर्फ समाजलाई ड्राइभ गरिदियो क्या। त्यसैले मान्छे चाहिँ अब अहिले हेर्ने हो भने नि अमेरिकामा जति साथीभाइहरू, अमेरिका मात्रै नभनौँ न अरू देशहरूमा पनि जति साथीभाइहरूसँग इन्टरेक्सन हुन्छ, पेसागत हिसाबले उनीहरू एउटा निश्चित लेभलमा पुगिसकेका छन्। ती मान्छेहरू चाहिँ कहिले नेपाल जाने हो भनेर योजना बनाउने, कोही त छोडेर हिँडिसक्ने, फर्किसक्ने, यो त भएन यार, यो त अब म त नेपालमै गर्ने हो भन्ने, त्यस्तो चाहिँ एकदमै ऱ्यापिडली बढिरहेको देखिन्छ। त्यो जुन ट्रेन्ड थियो नि एकदमै जाने, हामीले अब के भन्ने यसलाई यो पुस र पुल फ्याक्टर भनौँ न होइन। नेपालको कतिपय यहाँको राजनीतिक परिस्थिति अथवा आधारभूत सेवा सुविधाका कुराहरूमा चाहिँ कम पहुँच चाहिँ पुस फ्याक्टर भयो भनेदेखि उतापट्टिको त्यो ग्ल्यामरस जिन्दगी, त्यस पछाडि हरेक आधारभूत सेवा सुविधामा चाहिँ उच्चतम प्रयोग गर्न पाउने, ती हिसाबले चाहिँ पुल फ्याक्टरले पनि काम गरिरहेको थियो। तर अब चाहिँ बिस्तारै त्यो ट्रेन चाहिँ रिभर्समा जान्छ कि जस्तो मलाई लागिरहेको छ। पछिल्लो बदलिँदो परिस्थिति फेरि नेपालको पनि हेर्दाखेरि।
त्यो यतै फर्किन्छु भन्ने चाहिँ अमेरिका जाने पहिलो पुस्ता कि दोस्रो पुस्ता चाहिँ त्यस्तो छ? पहिलो पुस्ताले त स्ट्रगल गर्यो होला धेरै होइन, दोस्रो पुस्तालाई सहज छ। त्यो फर्किन चाहनेमा चाहिँ मैले रेसियो भन्न खोजेको, सोध्न खोजेको तपाईँलाई।
ए अब पहिलो पुस्ता भनेको चाहिँ नेपालमा जन्मेर गएकोलाई पहिलो पुस्ता भन्ने होइन। दोस्रो पुस्ता भनेको अब त्यो डेफिनेसन गरिदियो भने हामीलाई अलिक सजिलो हुन्छ नि। दोस्रो पुस्ता भनेको ती जन्म्यो हुर्क्यो अथवा यहाँबाट सामान्य बाल्यकालमै गयो, त्यो दोस्रो पुस्ता हो होइन।
उहीँ जन्मे हुर्केको।
अब पहिलो पुस्ता चाहिँ भावनात्मक रूपमा एकदमै कनेक्टेड छ नेपालप्रति, किनकि यहीँ जन्म्यो, यहीँ हुर्क्यो, यहीँ स्कुल पढ्यो, यहीँ अब मैले अघि भने जस्तै कामहरू सामान्य जे जस्तो भए पनि मान्छेहरूले काम गरेका छन्, यहीँ समाज छ होइन, उनका परिवारहरू साथीभाइ जम्मै यहीँ नातागोता यहीँ छन्। तिनको चाहिँ भावनात्मक कनेक्सन छ अमेरिकामा बसेर कति बेर उफ्रेर जाउँ जस्तो तिनलाई भएको छ झन् चाहिँ होइन। अब तर अब प्र्याक्टिकली त्यति छैन नि सजिलो। त्योभन्दा अब दोस्रो पुस्ता जुन उनका चाहिँ छोराछोरीको उमेर समूहका भनौँ, उनीमा चाहिँ नेपाल गएर अब केही गर्छु भन्ने भावना डेभलप भइसकेको छैन, त्यो लेभलमा चाहिँ पुगेको छैन। अब डिपेन्डिङ अन फ्यामिली है, सबैमा मैले भन्न खोजेको होइन, केही केही परिवारमा चाहिँ जसले चाहिँ जसको कनेक्सन चाहिँ धेरै छ क्या, नेपाल पनि आइरहने, अनि नेपालमा चाहिँ आफ्ना आफन्त नातागोतासँग चाहिँ फोनमै भए पनि हेरेर होइन, वाट्सएपमा अथवा भाइबर केमा हो हेरेर मेसेन्जरमा कुरा गरिराख्ने, नेपाली भाषा बोलिराख्ने, यहाँको रहनसहनको उता चाहिँ एक्सचेन्ज भइरहने गऱ्यो भने ती नयाँ पुस्ता पुरा के अरे त्यो दोस्रो पुस्तालाई पनि आउने रहर छ, त्यस्ता पनि छन्।
कुराकानी गर्ने।
अधिकांशमा चाहिँ त्यो लेभलको डेभलप भइसकेको छैन त्यो चाहिँ दोस्रो पुस्ता चाहिँ।
दोस्रो पुस्ता भन्यौँ नि हामीले, उनीहरूको हुर्काइ चाहिँ उहाँ अब उहीँको कल्चर अनुसार हुने भयो होइन, उहीँको रहनसहन अनुसार हुने भयो। उनीहरूले नेपाललाई चाहिँ जस्तो कति बुझेका छन् उनीहरूले चाहिँ,
अब कुन चाहिँ फ्यामिलीबाट गएको त्यो पेरेन्ट्सहरूले कतिको बुझाइदिएको छ त्यसमा भर पर्छ लार्जली होइन।
अथवा बुझाउनको लागि फेरि होइन
आफ्नो छोराछोरीलाई चाहिँ त्यो आफ्नो पेरेन्ट्सले अनि उनका साथीभाइले, हाम्रो सर्कल जुन हुन्छ, अब सबैसँग त बृहत नेपाली समाज त ठुलो छ नि त फेरि होइन, बाहिरै बस्ने पनि उनीहरूसँग इन्टरेक्सन त पोसिबल छैन सबैसँग।
ठुलो छ। हो हो,
जहाँ जहाँ इन्टरेक्सन हुन्छ सानो सानो युनिटमा, त्यस्तो ठाउँमा चाहिँ नेपालप्रतिको चाहिँ अलिकति बढी कुरा गर्ने, नेपाली आफन्तहरूसँग इन्टरेक्सन भइरहने भयो भनेदेखि चाहिँ त्यस्तोमा चाहिँ छ। तर बालबालिकामा चाहिँ के चाहिँ देख्छु म भनेदेखि अब मेरो आफ्नो परिवारको कुरा गर्दाखेरि चाहिँ मेरो छोरीहरूमा चाहिँ उनीहरू आउजाउ पनि भइरहेछ, नहुँदाखेरि पनि हामी सम्पर्क भइरहन्छ डिस्टेन्स बढे पनि। अनि उनीहरूलाई चाहिँ नेपालमा जान पाए पनि हुन्थ्यो, नेपालमा खेलेर आउन यो 2 महिने बिदा हुन्छ, त्यो चाहिँ नेपालमा आउँदाखेरि झन् रमाइलो हुन्थ्यो होला। अरू चाहिँ कजनहरू त्यो उनीहरूको सर्कलका मान्छेहरू हुन्थे, अनि यहाँ आएर उनीहरू एक दुईचोटि खेलिसकेका हुन्छन् नि पहिला, त्यस्ताले चाहिँ मिस गर्छन् यस्ता यहाँ आउन खोज्ने। अब जसलाई चाहिँ त्यो टेस्टै थाहा छैन नि, फेरि उहीँ जन्मेर ती फेरि 18 वर्ष भइसकेका हुन्छन् नि, तिनलाई त इङ्ग्लिस मात्रै बोल्छ त्यो फेरि होइन।
टेस्टै थाहा छैन होला।
अनि यता हजुरबा हजुरआमा नेपालमा हुनुभयो भने पनि उनीहरूसँग कम्युनिकेसन हुँदैन, किन इङ्ग्लिस मात्रै हुन्छ उता, यता नेपाली मात्रै हुने भयो होइन। I don't want to talk भन्ने चाहिँ सकिएको होइन, त्यो डिस्कनेक्ट हुन्छ। तर अब अहिलेको म चाहिँ चेन्ज चाहिँ के देख्दैछु भनेदेखि हरेक अहिले विद्यालयहरूमा चाहिँ एउटा नेपालिज स्टुडेन्ट एसोसिएसन NSA भन्ने छ क्या। धेरै हाई स्कुलहरूमा चाहिँ अमेरिकामा जहाँ जहाँ नेपाली मूलका केटाकेटी पढ्छन् उनीहरूले त्यो चाहिँ गठन गर्न सक्छन् क्या, एउटा एसोसिएसनै बनाउन सक्छन्।
ए
त्यो चाहिँ स्पोन्सर एक्टिभिटी हो क्या। त्यो जति रेगुलर पढाइ हुन्छ नि हाई स्कुलमा, त्यो विन्डोदेखि बाहेक जस्तै 3 बजे पढाइ सकिन्छ भनेदेखि हरेक हप्ता 3 बजेदेखि 4 बजेसम्म चाहिँ टिचर डेडिकेट गरिदिएको हुन्छ। त्यो टिचरले चाहिँ उदाहरणको लागि मेरो छोरी पढ्ने हाई स्कुलमा चाहिँ नेपालिज स्टुडेन्ट एसोसिएसन छ होइन, त्यहाँ चाहिँ जम्मा 18-20 जना केटाकेटी रहेछन्।
ए अँ। त्यो जुनसुकै देशकाले नै गर्न सक्ने भए नेपालीले जस्तै होइन, त्यो एसोसिएसन चाहिँ
उनीहरूका स्कुलको गर्न, उनीहरूको आफ्नो कम्युनिटीको गर्न सक्ने भए।
गठन गर्न सक्ने।
थोरैमा अब इन्डियाको पनि छ, नेपालको पनि छ होइन, थोरै अब कोरियातिरको पनि हुने भयो। अनि त्यसरी नै त्यो नेपाली स्टुडेन्ट एसोसिएसनमा चाहिँ विद्यार्थीहरूको जुन समूह भनौँ त्यसमा लाग्न थालेपछि चाहिँ नेपालको चासो हुँदो रहेछ क्या उनीहरूलाई। अनि हामी घरमा पनि नेपाली भाषा संस्कृतिको कुराहरू सधैँ गरिरहन्छौँ होइन, अनि इन्टरेक्सन पनि भइरहन्छ। अनि स्कुलमा गएपछि पनि नेपाली स्टुडेन्ट एसोसिएसनमा छ, उनीहरू भेट हुन्छन्। अनि हप्तै पछि चाहिँ कि डान्सको प्रिपरेसन गर्छन् कि कल्चरल प्रोग्रामहरू गर्छन्। अनि त्यस पछाडि अर्को अलिक ठुलो बनाउने हो भने साउथ एसियन स्टुडेन्ट एसोसिएसन पनि छ। हो त्यस्तामा पनि आबद्ध भएर चाहिँ बस्ने चलन छ अहिले सेकेन्ड जेनेरेसनहरूको केटाकेटीको। तिनीहरूसँग चाहिँ उनीहरू चाहिँ सिक गरिरहेछन् क्या, हाम्रो आइडेन्टिटी खास के हो भन्ने चाहिँ उनीहरूलाई ठ्याक्क।
साथी बनाउँदा चाहिँ जस्तो त्यहाँ त विश्वभरिका अमेरिकामा त विश्वभरबाट जाने भयो नि त केटाकेटीहरू पनि, स्कुलमा साथी बनाउँदा पनि पर्टिकुलर जस्तो नेपाली इन्डियन त्यस्तो बनाउने भन्ने हुन्छ कि युरोपियन अमेरिकन उतैतिरकोलाई पनि बनाउने भन्ने हुन्छ, त्यो प्रायोरिटी चाहिँ?
अब मेरो आफ्नै अनुभव साट्दाखेरि चाहिँ अब मेरो छोरीहरू पढ्ने स्कुलमा चाहिँ जम्मै खालका छन्। अब वाइट भनौँ न, अमेरिकनहरू चाहिँ, वाइट अमेरिकनहरू चाहिँ आधा जस्तो छन्, 50%। अरू आधा चाहिँ कि कोरियन कि भियतनामिज, कोही चाहिँ अफ्रिकन मूलको, कोही इन्डियाको, कोही नेपाली, यसरी मिक्स छ है। अब हाम्रो नानीहरूको र अरू साथीभाइहरूको पनि मैले यस्तो बुझ्छु, त्यो आफ्नै खालको पहिलो टार्गेट चाहिँ त्यो नेपाली खालको स्टुडेन्ट छ भनेदेखि चाहिँ कनेक्सन हुने छिटो, अनि इन्डियनसँग त्यस पछाडि अर्को सेकेन्ड त्यो सर्कलमा हुने होइन, अनि थर्ड सर्कलमा चाहिँ त्यो कोरियन टाइपको होइन, अनि एसियन मूलका केटाकेटीसँग हुने, अनि त्यसपछिकोमा मात्रै प्रायोरिटीमा पर्दो रहेछ अर्को चाहिँ होइन, वाइट स्टुडेन्ट चाहिँ होइन, त्यस्तो देखिरहेछ, देखिन्छ।
वाइट अमेरिकन चाहिँ।
अनि यो के रहेछ भनेर पनि मैले पनि यसो विचार गर्छु। यिनीहरू चाहिँ अब हाम्रो the way we eat, the way we speak, the way we laugh, अब अमेरिकाको चाहिँ त्यो बच्चोले पाएको संस्कार फेरि उसका बाबुआमाले गर्ने खालको छ नि त फेरि होइन, उनको र यिनको फेरि डिस्टिङ्क्ट हुँदो रहेछ क्या, फरक हुन्छ, सोच्ने तरिका पनि फरक हुन्छ। यिनको अझ ब्रोडन खालको हुन्छ, किन यहाँ पनि देखेका छ, इन्टरेक्सन छ, के छ कसो छ, विदेशको ओरिजिन छ होइन, यिनका आफ्नै खालका कथाहरू छन्, उनका आफ्नै खालका कथा छन्। त्यसैले मिक्सअप हुने बेलामा चाहिँ अलिकति लिमिटेड मिक्सअप हुने, वाइटसँग अलिकति फरक कलरवाला मान्छेसँग चाहिँ छिटो हुने त्यस्तो देखिन्छ धेरै। अनि त्यो चाहिँ मलाई चाहिँ यो आइडेन्टिटी मान्छेले खोज्दो रहेछ जस्तो लाग्छ। अनि आइडेन्टिटीसँग ठ्याक्क त्यो समूहलाई चाहिँ नेपालको अपर्च्युनिटीसँग ट्याप गर्न सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
एनआरएनएमा पनि तपाईँ त्यहाँ मातहत रहेर नि काम गर्नुभयो है,
एनआरएनमा चाहिँ म अहिले पनि संलग्न छु।
संलग्न हुनुहुन्छ। तपाईँले गर्ने काम चाहिँ के हुन्छ त्यहाँ चाहिँ, भनौँ न मोटामोटी यसो बुझ्दाखेरि?
अब मलाई चाहिँ अहिले त्यो अमेरिकाको एनआरएनए अमेरिका च्याप्टर भनौँ हामीले सामान्य रूपमा बुझ्दाखेरि, त्यहाँको चाहिँ यो फाइनेन्सियल र प्रोग्राम, उनीहरूको वार्षिक रूपले जुन प्रोग्राम हुन्छ त्यसको म्यानेज गर्ने चाहिँ चेयर पर्सनको रूपमा काम गर्छु म अहिले चाहिँ, यो अहिलेको 2 वर्ष टर्मको लागि।
ए ए
अब यो भनेको भलन्टियर काम हो, पेड होइन। पेड त मेरो अर्को छुट्टै जब भयो होइन। तर यसमा चाहिँ कस्तो हो भनेदेखि अब एनआरएन भनेर विषय प्रवेश गराउनु भएकोले चाहिँ मलाई एनआरएनको बारेमा धेरै बोल्न मन छैन, किनकि म त्यो संस्थालाई प्रतिनिधित्व गरेर फेरि आज आएको पनि होइन, हाम्रो विषयवस्तु फरक पनि छ। तर एज एन इन्डिभिजुअल मेरो एक्सपिरियन्स अनुसार त म सेयर गर्न सक्छु होइन। त्यो चाहिँ कस्तो हो भनेदेखि एनआरएन भनेको चाहिँ पहिलो कुरा त there are many misconception होइन। एनआरएन भन्ने बित्तिकै चाहिँ अब यो पोलिटिकल्ली बायस संस्था हो भन्ने खालको बुझाइ पनि छ, which is partially true too, किनकि कति छन् त्यस्ता होइन।
लफडा भएको त समाचारै आउँछ।
ती अब त्यो माथिल्लो निकायमा बस्ने मान्छेको लडाइँ झगडा जस्ता सधैँ देखेको छ होइन मान्छेहरूले। खैर त्यो पाटो पनि एउटा छ, तर त्यो मात्रै एनआरएन होइन नि होइन। तर अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा के छ भनेदेखि एनआरएन भनेपछि चाहिँ अब अहिलेको नेपाली समाजले हेर्ने दृष्टिकोण चाहिँ मलाई सामान्य दृष्टिकोण चाहिँ कस्तो लाग्छ भनेदेखि रेमिटेन्स पठाउने एउटा सहयोगी, रेमिटेन्स पठाउने चाहिँ माध्यम हो भनेर बुझेको छ नेपाली समाजले धेरै जस्तो लाग्छ। त्यो मात्रै होइन, रेमिटेन्स पठाउने साधन हो भनेर बुझ्यो भने चाहिँ गलत हुन्छ। एनआरएनलाई अथवा एनआरएन भनेको अब त्यो नामले नै पनि कहिलेकाहीँ चाहिँ त्यो मेनिपुलेट गरे जस्तो लाग्छ है, त्यो विभिन्न खालको पोलिटिकल बायसेसहरूको कुराले। तर बाहिर बसेका नेपालीहरू भनौँ न होइन, सामान्य रूपमा जो या त नेपालको नागरिक हुँदा हुँदै विदेशमा छन्, 2 वर्ष जति बसेपछि त्यो एनआरएनमा क्वालिफाई हुन्छ क्या।
ए नागरिकता हुँदा हुँदै पनि भयो।
नेपाली नागरिकै बाहिर बसेर 2 वर्ष, चाहे विद्यार्थी होस् कि अर्को एउटा पेसा गरेको होस् कि ग्रिन कार्ड लिएको होस् कि, त्यो गर्यो भने त्यो मान्छे एनआरएन भयो।
हो।
अथवा नेपालको नागरिकता त्यागी अरे अर्को देशको नागरिक भइसक्यो भनेदेखि त्यो पनि एनआरएन भयो। अब अहिलेसम्म चाहिँ सार्क कन्ट्रीको हकमा चाहिँ त्यस्तो मान्छेलाई के भन्ने भन्ने चाहिँ अलिकति पृथक खालको बुझाइ छ नेपाली समाज कानुनमा। तर ती मान्छेहरू चाहिँ धेरैभन्दा धेरै तपाईँको मान्छेहरूमा अहिले के देखिएको छ भनेदेखि पैसा अथवा पुँजी एउटा हो, तर त्योभन्दा बढी मान्छेले सिप सिकेको छ, पढे लेखेको छ, क्षमता बढाएको छ होइन, अनुभव लिएको छ, संसारको अनुभव लिएको छ, त्यस पछाडि प्रविधिको विकास गरेको छ, ग्लोबल इन्फ्लुएन्स बनाएको छ उनले, कहाँ कुन फोरममा कसरी कुरा गर्ने, बिजनेस ट्रान्जेक्सन कसरी गर्ने, सब कुराको नलेज नेटवर्क तयार छ उनको। त्यसरी एकदमै उच्च ओहदामा पुगेका मान्छेहरू छन् त्यसरी विदेशमा बस्नेहरू। त्यसलाई चाहिँ एक किसिमको कतिपयले ब्रेन ड्रेनको रूपमा पनि व्याख्या गर्ने गर्छन्। अहिलेको अब नेपाली सरकार जुन छ, नयाँ सरकार, यो सरकारले चाहिँ बढी एनआरएन फ्रेन्डली खालको पोलिसीहरू बनाउँछ भन्ने खालको अपेक्षा चाहिँ धेरै देखिन्छ अहिले अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि, र त्यो ट्रेन्डमा गइरहेको जस्तो पनि लागेको छ। मेरो विचारमा चाहिँ के हुनु पर्यो भनेदेखि कतिपय कानुनमा अस्पष्टता भएका कुराहरू चाहिँ स्पष्ट पार्नु पर्यो सकेसम्म छिटो, जुन कुरा प्रक्रियामा पनि छ अलरेडी है। जस्तो दोहोरो नागरिकता भनेर चाहिँ एनआरएनले मागेको जस्तो मलाई लाग्दैन, तर उसमा यो संविधानमै के भनेको छ भने नेपालको संविधानमा चाहिँ एनआरएनलाई चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू सहितको एउटा नागरिकता दिने, एनआरएन नागरिकता भनौँ होइन, पोलिटिकल राइट्स बिनाको राजनीतिक अधिकार, त्यो भनेको चुनावमा भाग लिन नपाउने, भोट हाल्न नपाउने, अनि यो संवैधानिक पोजिसनहरू अथवा यहाँका सरकारी पोजिसनहरू चाहिँ होल्ड गर्न नपाउने, ती कुराहरूलाई छोडेर अरू बाँकी चाहिँ अब यहाँ आउनलाई भिसा तिरेर आउनुपर्छ नि अहिले त होइन।
भोट हाल्न नपाउने।
जो नागरिक अमेरिकाको नागरिक भयो भनेदेखि त नेपाली नै पनि यहाँ आउँदा त भिसा तिरेर आउने हो, आफ्नै देशमा आउँदाखेरि पनि। भनेपछि भिसा तिरेर आउने ठाउँमा लगानी गर्ने चाहिँ को आउँछ त अहिले? जुन देशमा जाँदै आफ्नो देश हो तर भिसा तिरेर जानुपर्छ, भिसा शुल्क तिरेर जानुपर्छ, त्यो देश छिर्नुपर्छ भनेदेखि अर्को देशमा गए जस्तै त भयो नि होइन, प्राविधिक हिसाबले हेर्दा। त्यसैलाई त्यसलाई चाहिँ यी प्रोसेसहरू, कानुनी जटिलताहरू फुकाइदिने अनि केही फ्रेन्डली पोलिसीहरू बनाउने, ब्याङ्किङ प्रोसेसहरू अलिक इजी गरिदिने, अकाउन्टहरू खोल्नु पऱ्यो भने अलिक फास्ट गरिदिने। अब एउटा तपाईँको कम्पनी खोल्नु पऱ्यो भनेदेखि चाहिँ कैयौँ दिन लाग्नु परेन, त्यो एकछिनमा इन्स्ट्यान्ट हुने अब हुन्छ कि अहिले थाहा छैन मलाई है, पछिल्लो क्रम के छ। यी विभिन्न कुराहरू गरेर चाहिँ केही कुरा अब यहाँ ल्याएर इन्भेस्ट पनि गर्ने अनि यहाँको इन्भेस्टमेन्टलाई चाहिँ रिपाट्रिएसन जुन भन्छ, केही प्रफिटलाई चाहिँ कसरी बाहिर लाने, अहिले त त्यति सजिलो छैन फेरि होइन। काहीँ उनीहरूले अर्को देशमा, उनीहरू बसेको देशमा लगेर फेरि लगानी गर्न खोज्यो भने पाउने कि नपाउने, यस्ता क्ल्यारिटी छैन कतिपय अवस्थामा। ती कुराहरू क्ल्यारिफाई गरेर सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ त्यो सिप क्षमतालाई प्रयोग गर्ने खालको पोलिसी नेपाल सरकारले बनाइरहेको छ अहिले चाहिँ। त्यो गरिदियो भनेदेखि चाहिँ धेरै यो दोस्रो पहिलो पुस्ता मात्रै होइन कि दोस्रो पुस्ताका मान्छेहरू पनि आउनलाई छिटो हुन्छ जस्तो लागेको छ मलाई।
लगानी गर्नु नि तत्पर हुन्छ त्यो भयो भने होइन।
लगानी गर्न नि तत्पर हुन्छन्। अनि त्यो सेकेन्ड जेनेरेसन जुन भनिरहेछौँ नि, त्यो पहिलो जेनेरेसन त तपाईँको भावनात्मक रूपमा पनि कनेक्टेड छ, उसलाई छिटो हुन्छ यता फर्काउनलाई। रिटर्नीहरूको स्पेसल प्रोग्राम हुनसक्छ क्या, त्यस्तो बनाइदिनु पर्यो। अब आउँदाखेरि रिटर्नीको प्रोग्राम भनेर के हो भनेर यहाँ अहिले डिफाइन गरेर छलफल नगरौँ, तर केही हुनसक्छ नि इन्सेन्टिभाइज गर्नलाई। अनि आएपछि चाहिँ मानिलिउँ चाहिँ केही ट्याक्सलाई चाहिँ एक वर्ष अलिकति हलुको बनाइदिने हो कि, ब्याङ्किङ प्रोसेस फेसिलिटेट गरिदिने हो कि, म्याचिङ फन्डहरू क्रिएट गरिदिने हो कि, त्यो भने चाहिँ सहज हुन्छ मान्छेहरू आउनलाई। इन्डियाको प्र्याक्टिस हेर्नु हो भनेदेखि चाहिँ इन्डियामा पनि दोहोरो नागरिकता छैन क्या। इन्डियामा चाहिँ Overseas Citizen of India OCI भन्ने एउटा एसोसिएसन जस्तो बनाएका छन् क्या उनीहरूले, नेपाल इन्डियन गभर्मेन्टले। अनि त्यो मार्फत चाहिँ इन्डियाका कैयौँ अब दिग्गज दिग्गज मान्छेहरू, पुँजी कति भएका मान्छेहरू सब इन्डियामा आएका छन् क्या। सब त नभनौँ, धेरै मान्छेहरूले लगानी भित्र्याएका छन्।
धेरै आएका छन्।
इन्डियामा त एउटा प्रवासी भारतीय दिवस भन्ने नै छ। यो 9 जनवरी कि कहिले चाहिँ उनीहरूले वर्षमा एकचोटि दिवस मनाउँछन् अनि प्रवासीका भारतीयहरूका सम्मानमा चाहिँ पुरस्कारहरू दिने, के गर्ने, यस्ता धेरै खालका इन्सेन्टिभाइज गर्ने खालका कार्यक्रम पनि छ। त्यो त पहिलो पुस्ताको भयो, त्यो अहिलेको सरकारले लागिरहेछ भन्ने बुझाइ छ, सामान्य बुझाइ। तर दोस्रो पुस्ताका लागि पनि ध्यानमा राखेर केही कामहरू गर्नुपर्छ। जस्तो पढिसक्ने बित्तिकै फेलोसिपहरूका कुराहरू, इन्टर्नसिपका कुराहरू नेपालमा हुनु पऱ्यो क्या त्यो, होइन? नेपालमा भएपछि चाहिँ जस्तो 6 महिना इन्टर्नसिप यहाँ गर्न आऊ भनिदियो भनेदेखि धेरै स्टुडेन्ट आउन सक्छन् क्या। अनि इन्टर्नसिप सँगसँगै चाहिँ उनीहरूको नेपाली सिक्ने, बस्ने अनि यहीँ साइनो गाँसिन सक्छ क्या। त्यसैले यहाँ चाहिँ बढी इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी त्यसरी पनि आउन सक्छ। सेकेन्ड जेनेरेसनलाई चाहिँ भावनाले मात्रै हुन्न। फर्स्ट जेनेरेसन चाहिँ भावनाले धेरै हदसम्म काम गर्ला। सेकेन्ड जेनेरेसनलाई ल्याउनलाई चाहिँ अवसर पनि छ है। नेपाल फर्क, यहाँ लगानी गर, यहीँ भाषा संस्कृति हो मात्रै होइन, यहाँ अवसर छ, नेपालमा केही गर्न सक्छौ भन्ने खालका टेन्जिबल केही कार्यक्रमहरू देखायो भनेदेखि, नेपाल सरकारले क्रिएट गर्न सक्यो भनेदेखि धेरै कुरा सम्भव छ भन्ने लाग्छ।
भन्नको लागि ठोस कार्यक्रम पनि चाहियो।
नेक्स्ट 5 to 10 इयर्समा चाहिँ धेरै चेन्ज हुनेवाला छ। म त अहिले हेर्दा पनि के देख्छु भनेदेखि कतिपय मेरै साथीहरू अनि अब त जाउँ नेपालतिर, अब बस्नुपर्छ, अलिकति फ्रेन्डली पोलिसीहरू पनि आउँछ यो के अरे नन रेजिडेन्ट नेपालीहरूलाई भन्ने खालको चर्चा छ। कतिपय मान्छेहरू छोडेर आइसकेका पनि देखिन्छन्। बिस्तारै बिस्तारै यो ट्रेन्ड बढ्छ। अब नेक्स्ट इन्टरभ्यू हामी गर्नु पऱ्यो भनेदेखि धेरै आइसक्यो त भन्नुहुन्छ होला मलाई।
जस्तो अहिले त यो इरान अमेरिका युद्धले विश्व नै यसले चाहिँ विश्वमै तनाव पारिरहेछ, विश्वमै प्रभाव पारिरहेछ भनौँ न एक हिसाबले। अमेरिकी लाइफमा चाहिँ जस्तो तपाईँले त त्यहाँ बसिरहँदाखेरि यो इरान अमेरिका युद्ध पछाडि अमेरिकी लाइफमा चाहिँ त्यहाँ मान्छेहरूले यो विषयलाई कसरी कुरा गर्छन्, उनीहरूको लाइफमा कस्तो प्रभाव पारेको छ, त्यस्तो के देखिन्छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ फरक चाहिँ के रहेछ भनेदेखि अब अमेरिका त युद्धमा होमिएको देश हो नि खास भन्ने भने, जसरी इरान युद्धमा होमिएको छ अमेरिका नै युद्धमा होमिएको होइन। तर अब सर्वसाधारण नागरिक हामीलाई भन्नु, म त्यहाँ बस्दाखेरि युद्धमा छ अमेरिका जस्तो कहिले पनि लाग्दैन होइन। अब यो विभिन्न कारणले हुनसक्छ, एउटा डिस्टेन्स पनि भयो, एउटा अर्को सेना सबलीकरणका कुराहरू धेरै होला।
मान्छेमा त्यो त्रास चाहिँ एउटा मनोवैज्ञानिक त्रास चाहिँ हुँदो रहेछ कि हुँदैन त्यहाँ?
मनोवैज्ञानिक त्रास चाहिँ यो इन्टरनेसनल वार जुन भइरहेको छ त्यो कुरालाई चाहिँ रुचाउने खालका मान्छे एकदमै कमै हुन्छन् भन्ने मेरो बुझाइ हो। कतिपय मान्छेहरूले चाहिँ बोल्दैनन्। अमेरिकनहरूको स्वभाव चाहिँ खुल्ला रूपमा गएर चाहिँ
हामी नेपालीले चिया पसलमा गए जस्तो कुरा चाहिँ गर्दैनन्।
त्यो चाहिँ नेभर एभर, त्यो चाहिँ म कहिल्यै पनि देखेको छैन। इभन हाम्रो अफिसमा भेला हुँदाखेरि पनि अब एकैचोटिमा हामी कहिलेकाहीँ 200 जना पनि भेट हुन्छौँ नि होइन, कहिले पोलिटिकल कुरा हुँदैन, नेभर। अनि अब 3 जना मात्रै गयो ल एक दिन चाहिँ लन्च खान जाउँ सल्लाह गरेर साथी साथी भएन, 3 जना मात्रै गइयो भने पनि सानोमा त कुरा हुनुपर्ने नि होइन, कहिले हुँदैन।
पटक्कै कुरा हुँदैन।
पोलिटिक्सको कुराहरू चाहिँ अब एकदमै जिग्री खालको दोस्त छ भनेदेखि चाहिँ थोरै थोरै कुरा यसले के गरेको कि यस्तो यस्तो नगरेको भए हुन्थ्यो नि भन्ने खालको चाहिँ थोरै हुन्छ, तर भित्री गहिराइमा पस्न कोही पनि खोज्दैन। त्यो
ए त्यो चाहिँ किन भएको रहेछ त्यो चाहिँ त्यहाँ?
चाहिँ अब this is not my business भन्ने टाइपको क्या, मेरो चासोको विषय होइन।
ए
अनि मैले यो धेरै चासो राखेर मैले के नै गर्न सक्छु र, मैले गर्न सक्ने भने भोट आओस् न त्यति बेला गर्छु भन्ने क्या। अब आफ्नो बेला हुनु पऱ्यो नि होइन।
हाम्रोमा त फेरि अब जता पनि त्यही कुरा हो नि त फेरि होइन, अफिसमा पनि त्यही हो, चिया पसलमा पनि त्यही हो।
अब हाम्रो त अब अघिको कुरा जुन थियो नि हामीले भनेको त्यही मिसइन्फर्मेसन डिसइन्फर्मेसन भनेको चाहिँ अहिले जुन कुरा गर्नुभयो तपाईँले ठ्याक्कै यही हो क्या। हाम्रो समाज चाहिँ के हो भनेदेखि गाउँघरमा पँधेरामा गफ हुन्थ्यो पहिला पहिला, पँधेरामा जाने एउटा धारो हुन्थ्यो, गाउँभरिका मान्छे त्यही पँधेरामा आउने अनि त्यहीँ कुरा हुने, दाउरा गर्न जाने दाउरा लिन गयो त्यहीँ चर्चा हुन्छ, अनि त्यस पछाडि पसलमा चिया खान बसेका ठाउँमा त्यहीँ गफ हुन्छन्, अनि फेरि नेपालमा चिया खाँदै गर्दाखेरि चाहिँ अमेरिकाको राष्ट्रपति त नेक्स्ट टाइम यो बनाउँछन् भनेर यहाँबाट चाहिँ प्रेडिक्सन गरिदिएको छ होइन। अनि अर्को चाहिँ मिडिया लिट्रेसी नेपालमा चाहिँ कमजोर छ क्या। लिटरेट चाहिँ मान्छे भए धेरै होइन, पढे बाठा भए होइन, हामी सबै भइयो भनौँ न, तर कुन कुरा चाहिँ फ्याक्ट हो कुन कुरा फेक हो भन्ने चाहिँ छुट्याएन मान्छेले।
यो स्क्रोल गर्दै जाँदा जे आयो त्यसलाई सत्य मानिदिन्छ।
त्यही नै जे देख्यो यसको स्रोत के हो त्यो परीक्षण पनि छैन, कसले कहाँ लेख्यो त्यो पनि थाहा छैन। अनि खास गरेर अझ अलिकति प्रौढ उमेरका मान्छेहरूमा चाहिँ घरमा त यो पक्कै यही हो भनेर लडाइँ हुन्छ बेलुका, यो हो भन्ने एउटाले अर्कोले होइन भनिरहेको हुन्छ। त्यसैले यी कुराहरू चाहिँ जुन बाहिरको समाजदेखि
हो कि होइन भनेर यो यतिसम्म छ कि यो हो कि होइन भनेर उसले चाहिँ त्यो कष्ट पनि गर्दैन क्या, आधिकारिक पोर्टल हेरेर, रातोपाटी खोलेर हेरौँ, अनलाइन खबर हेरौँ, कान्तिपुर हेरौँ भन्दैन त्यसैलाई पताइदिएर।
गर्दै गर्दैन, अर्को स्रोत चेकै गर्दैन। त्यो इङ्ग्लिसमा ट्रेङ्गुलेसन भन्छ नि, त्यो ट्रेङ्गुलेसन यताउता कुरै छैन, त्यो कहाँबाट कसले के भन्ने चाहिँ त्यो आइकन पनि त्यो जुन क्रिएट गरेका हुन्छन् एकदमै फेक लाग्ने खालको आइकनमा कुन चाहिँले के बनाइदियो है, त्यही कुरा भाइरल भएको छ अनि त्यही नै हो सही भन्ने जस्तो छ। त्यस्तो समाजबाट आएको हामी भयौँ।
उता चाहिँ यस्तो हुँदैन,
उता चाहिँ मैले त्यस्तो अहिलेसम्म देखेको छैन, आफूले अनुभव गर्न पाएको छैन यस्तो खालको भयो भने कहिले हुँदैन।
युट्युबमा आएर यो भाइरल भयो भन्ने हुन्छ नि नेपाल, त्यस्तो हुँदैन त्यहाँ।
हामीले युट्युबमा त्यहाँ हेर्ने भनेको चाहिँ अब सिएनएन न्युजहरू, ब्रेकिङ न्युजहरू हेर्ने च्यानलहरू हुन्छन्, त्यसमा हेऱ्यो त्यो अथोराइज। अब मैले कहिले पनि त्यहाँको त्यस्तो खालको देखेको छैन। मैले युट्युबमा खोज्दाखेरि पनि जहिले हेर्दाखेरि चाहिँ सिएनएन हेऱ्यो अनि दिनभरिको अपडेट के भइरहेछ भन्ने कुरा आइहाल्छ। अथवा इन्टरनेसनल पर्सपेक्टिभ हेर्ने हो भने BBC.com हेर्, त्यसैले काम गर्छ होइन। अनि हामीले त अब नेपाली मान्छे हामी त रातोपाटी हेर्छौँ होइन, अरू अरू कन्टेम्पोररी मिडिया हेर्छौँ, मेन स्ट्रिमिङ मिडियाहरूको चाहिँ बाट के आइरहेको छ न्युजहरू, त्यसलाई भेरिफाई गर्ने गरीको स्रोतहरू हेर्ने भयो। तर घरैमा हेर्ने हो भने कहिलेकाहीँ विभिन्न खालका यस्ता गलत खालका सूचना सन्देशले चाहिँ समाज प्रभावित बनाएको छ, त्यहाँ त्यस्तो हुँदो रहेछ।
लामै कुराकानी गरियो सर है। अब अन्तिम अन्तिमतिर नेलाई टुङ्ग्यौँ पनि होला। अबको के छ योजना, के छ अब? अझै पनि सपना छ कि तपाईँको, के छ अब चाहिँ?
सपना
सपना त त्यो कहिले पनि फेरि देख्न छाड्नु पनि भएन होइन, सकिने कुरा नै भएन।
अब राति राति देख्ने सपना त त्यो आफ्नो कन्ट्रोलमै हुँदो रहेछ है, देखिरहन्छ सुतेपछि।
दिउँसो देख्ने त कन्ट्रोलमा हुन्छ होला।
दिउँसो देख्ने चाहिँ कन्ट्रोलमा हुन्छ। मेरो अबको सपना भनेको चाहिँ अब म लामो समय बाहिर बसेँ, लामो समय बसे पनि तर म नेपालमै पनि फर्केर पनि काम गरेँ कतिपय अवस्था। जस्तै अब सार्कमा म काम गर्न भुटानमा आएँ कि अमेरिकै गएपछि पनि 2-3 वर्ष काम गर्ने भनेको त त्यो यही एरियामा हुन्थ्यो नि, धेरै जस्तो म नेपालमै आउँथेँ। अझ नेपाल पनि एउटा सहायताको देश हो, त्यो हिसाबले
अघि हामीले कुरा गरे जस्तो त्यो यतै फर्किने सपना चाहिँ बुन्नु भएको छैन?
त्यो फर्किने चाहिँ अब मेरो चाहिँ त्यो अब 2-3 वर्षमा बढीमा कम्प्लिटली फर्किनुपर्छ भन्ने हामीले सोच बनाएका छौँ पारिवारिक हिसाबले नै। कतिपयमा चाहिँ होइन म त माने, ऊ त्यो मान्दैन, अर्को मान्दैन भन्ने जुन चलन छ, मेरो त्यो जटिलता छैन। मेरो त सानो सानो छोरीहरूलाई पनि त्यसरी नै प्रिपेयर गरेको छु मैले। एउटा निश्चित माहौलमा हामी नेपाल छोड्यौँ, निश्चित उद्देश्यका साथ छोडेको हो, त्यो सधैँ भाँसिने गरी छोडेको होइन। मेरो गीतमा भाँसिन्छ कि उतै फर्किन्छ भाइ भन्ने जुन छ होइन, त्यसैले ती निश्चित उद्देश्यहरू लगभग लगभग मेरा पुरा भइसकेका छन्।
भाँसिन्छौ भाइ होइन?
खास गरेर अब के छोरीहरूको एउटा निश्चित जुन हाई स्कुल लेभलसम्मको पढाइ भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण हुँदो रहेछ। त्यो लेभलमा पुग्नलाई अब केही वर्ष मात्रै बाँकी छ, 2-3 वर्ष। त्यसपछि चाहिँ हामी सँगै बसौँ न भने पनि केटाकेटी मान्दैनन् होइन, तपाईँले हामी भेट भइरहन्छ, रातो पार्टी आइरहन्छ।
ल हामी प्रतीक्षा गर्छौँ है। ल सर, धेरै धेरै धन्यवाद यो हाम्रो टक फरवर्डमा आइदिनु भयो।
हजुर, धेरै धेरै धन्यवाद,
यहाँको अब कार्य जे गरिरहनु भएको छ त्यो राम्रोसँग गर्नु होला, अझै सफलताको शुभकामना पनि छ।
धेरै धेरै धन्यवाद। यो ठुलो अवसर पनि भयो होइन, रातो पार्टी मार्फत चाहिँ आम श्रोता दर्शकहरूमा चाहिँ मेरा अनुभवका कुराहरू, साहित्यिक पाटो, गीत लेखनको पाटोदेखि लिएर अरू विकास, मानवीय सहायतासँग सम्बन्धित कतिपय कुरा गर्ने अवसर पनि मिल्यो। त्यसको लागि पनि यहाँलाई विशेष धन्यवाद। फेरि फेरि पनि हामी भेट भइहाल्छौँ, अफलाइनमा पनि भेट हुन्छौँ। धेरै धन्यवाद छ, आभारी।
हस् हस् हस्, thank you.